सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी हेटौँडामा छौँ र हेटौँडामा आइसक्दा मलाई चाहिँ व्यक्तिगत रूपमा एउटा राम्रो कुरा सम्प्रेषण गरौँ भन्ने मनबाट लागेर हामीसँग आज एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ समाज उत्थानमा एकदमै नै टेवा दिनुभएको छ।
हामी दुवैजना।
अनि मलाई के लाग्छ भने हामीले चाहिँ हामी के गर्दैछौँ र हाम्रो अस्तित्व के हो भन्ने कुरालाई हामीले यदि त्यसलाई भन्नु छ अथवा त्यसलाई चाहिँ राम्रोसँग सम्प्रेषण गर्नु छ भनेपछि हामीले हिजो गरेका कुराहरू के हुन् र हामी आज कहाँ पुग्यौँ भन्ने कुराहरूको त्यसको एउटा खाका भन्नुपर्छ भन्ने मलाई लाग्छ। सो यो चाहिँ यसलाई चाहिँ पोडकास्ट भन्ने कि यसलाई चाहिँ हामी चाहिँ मनका कुरा, जहाँ चाहिँ we are not having a series of podcast, यो चाहिँ हाम्रो एक यस्तो कार्यक्रम जहाँ चाहिँ हामी आफ्ना मन अन्तर्मनका कुराहरू चाहिँ पोख्दैछौँ र हामीसँग हुनुहुन्छ सियान रिहाबका सिइओ संस्थापक सौजन दाई, तपाईँलाई स्वागत छ।
एकदम thank you Nathan. र हामीसँग पनि हुनुहुन्छ हाम्रो चाहिँ एकदम युवा कवि न्याथन भाइ होइन, जो हाम्रो एकदम मिलनसार भाइ पनि हुनुहुन्छ। आज हामी अघि नै भनिसकेका छौँ, हामी यसलाई पोडकास्ट भन्दा पनि मनको कुरा सेयर गर्ने होइन, इन्फर्मली अहिले त सबै सेक्टरको सबै विषयको कुराहरू चाहिँ यसो हामीले होइन गफसफ गरौँ भन्ने कुरा हो।
Random talk. Yes sir, yes sir, yes sir, yes sir.
अब हामी कहाँबाट सुरु गर्छौँ
दाईलाई चाहिँ पहिलो प्रश्न, how do you define Hetauda?
हेटौँडामा चाहिँ हेटौँडाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हुन त लङ टाइम भइसक्यो होइन, यही ठाउँमा बसेर धेरै कामहरू गरिरहेको। बाल्यकालको हेर्दाखेरि अनि युथ को उमेरमा हेर्दाखेरि होइन अहिले धेरै कुराहरू फरक पनि भइसकेको छ, किनभने सानोको बेला चाहिँ हेटौँडा र आजको हेटौँडा अलिक फरक पनि छ। मलाई लाग्छ हामी बाल्यकाल हुँदाखेरिको हेटौँडा इभन क्लाइमेटबाटै जाउँ न पहिलो कुरा होइन, हेटौँडाको क्लाइमेट चाहिँ खतरा राम्रो थियो क्या, कुल होइन, न गर्मी न चिसो टाइपको होइन, हो त्यस्तो टाइपको थियो हेटौँडाको क्लाइमेट भने आज चाहिँ अत्याधिक गर्मी छ, अब एसी बिना बस्न सकिँदैन यार हेटौँडामा है, त्यस्तो खालको कन्टेक्स्ट छ।
मोडरेट सकिँदैन।
अनि अर्को कुरा भने मैले अस्ति पनि भनेको थिएँ नि, हेटौँडालाई चाहिँ एक ताका चाहिँ ल्यान्ड अफ वार भनेर चिनिन्थ्यो क्या होइन, खतरा झैझगडा हुने ठाउँ होइन, बदमासी हुने ठाउँ भनेर चिनिन्थ्यो नि।
Land of war, land of war.
आज चाहिँ त्यो बिस्तारै चेन्जेस हुँदैछ र आज त अब बागमती प्रोभिन्सको चाहिँ क्यापिटलको रूपमा पनि अगाडि बढिरहेको छ।
हजुर हजुर।
सो हेटौँडा राम्रो छ मेरो लागि त। हेटौँडा बाहेकको भन्दा अरू ठाउँ मलाई चाहिँ खासै लाग्दैन यार, अरू पनि ठाउँ पनि राम्रो छ तर हेटौँडा चाहिँ मेरो लागि दामी छ।
अस्ति अब यहाँहरूलाई एउटा कुरा खुलाउन चाहन्छु। कस्तो भयो भने अब दाई र मेरो भेट चाहिँ इन ब्याक then 2019मा हाम्रो युएसवाइसीमा भएको हो र त्यसपछि चाहिँ हाम्रो यो सम्बन्ध अगाडि बढ्दै जाँदा दाईले चाहिँ अस्ति यहाँ कार्यक्रम गर्नुभएको थियो।
या यस
त्यसलाई चाहिँ तपाईँ के का बारेमा, कस्तो बारेमा तपाईँकै मुखारबिन्दुबाट भन्नु, त्यसपछि म थप्छु त्यसमा।
ल स्योर। खास गरी न्याथनले भनेअनुसारले नै हाम्रो 2019मा हाम्रो युएस एम्बेसी युथ काउन्सिलको चाहिँ प्रोग्राममा भेट भयो होइन, भाइसँगको खतरा सम्बन्ध पनि भयो होइन।
भेट भयो, भेट भयो।
त्यहाँदेखि म पनि एक किसिमको चाहिँ ए यो केटाले चाहिँ के गर्छ, यो केटा राम्रो छ है, दामी छ भन्ने खालको मलाई पनि फिल भएको। अनि त्यसो गरी रिलेसन अगाडि बढ्यो र भाइले पछिल्लो समय जुन पोइट्रीको सेक्टरमा गरिरहेछ, म त्यहाँबाट धेरै इन्फ्लुएन्स पनि भएको छु। अनि प्रोग्राम थियो खास गरी चाहिँ मेरो छोरा सियानको 9औँ जन्म जयन्ती, जो अहिले यस धरतीमा छैन होइन, उसको 9th birth anniversary प्रोग्राममा चाहिँ भाइलाई मैले इन्भाइट गरेँ, भाइ आउनुभयो, त्यसको लागि पनि thank you so much. र त्यही प्रोग्राममा हामी थियौँ, खास गरी क्यान्डल लाइट र अनि पोइट्री साँझ है, जुन चाहिँ तिमीले बुम गरेको छौ है फेरि।
Yes sir. अनि त्यसमा म थप्छु। अनि दाइले यहाँ बोलाइसकेपछि योभन्दा अगाडि चाहिँ म सुधार केन्द्रमा यसरी आएर आफै बसेको थिएन होइन। अनि तपाईँको 2 दिनको बसाइमा मलाई चाहिँ भित्रबाट के लाग्यो भने त्यो भित्रको संसार अनि त्यहाँ बसिरहेका मान्छेहरूको भावनाहरूलाई चाहिँ हामीले यदि जनजीवनमा अथवा सोसल मिडियाको सहायताले बाहिर देखाउन सकिन्छ भने that would be a beautiful thing भन्ने मलाई लाग्यो।
एकदम
किनभने त्यहाँ फरक संसार छ नि त, and you are the best person होइन, जो चाहिँ यो कुराहरूलाई चाहिँ भन्न सक्छ।
एकदम एकदम।
You have gone through with lots of thing in life, त्यसको बारे हामी बिस्तारै आउँछौँ।
अँ एकदम।
अनि त्यो बिचमा चाहिँ मलाई कविता सँगसँगै यहाँ त्यो हाम्रो कविता साँझ भयो।
अँ
अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने हामी जेनरली we are not about यो पोडकास्ट गर्ने अथवा यो गर्ने भन्ने होइन, तर पनि मलाई व्यक्तिगत के लाग्यो भने दाइले जे कुराहरू गर्दै हुनुहुन्छ हेटौँडामा, अनि यो कुरालाई देखेर होइन, यो कुराहरू जस्तो हाम्रो सियानको लागि अस्ति जस्तो तपाईँको उत्कृष्ट भएर जसरी हामीलाई त्यो नोमिनेसनमा गरियो भनौँ नि, हाम्रो प्रगति नै त्यही हो।
अँ हो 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 एकदम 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 एकदम। हो
अनि तपाईँले जसरी यत्तिका वर्षसम्म गर्दै हुनुहुन्छ त्यो भित्रको संसार, अनि त्यसपछि यो बिचमा आफ्ना अप्स एन्ड डाउन्स एचिभमेन्टहरू छन्, अनि फेरि त्यो मान्छेहरूलाई त्यहाँ हेर्दा बसिरहँदा मलाई के लाग्यो भने कविताबाट म केही धेरै कविताहरू लगेर जाँदैछु, thank you so much.
अँ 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 yes Yes yes.
अनि यो कुराहरू खोल्नुपर्छ भनेर लागेर चाहिँ we are having a random talk.
अँ
अनि सुधार केन्द्र यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छे आफ्नो बानीसित लडिरहेको हुन्छ, अनि रियलाइजेसनको एउटा घर हो जहाँ चाहिँ मान्छे पश्चातापमा चाहिँ हुन्छ नै, तर सँगसँगै एक्सेप्टेन्स पनि आउँदो रहेछ क्या।
अँ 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 अँ
अनि अब चाहिँ I would like to start, त्यहाँ सुरु गर्नुपर्छ।
अँ
अनि आज जुन स्थानमा सियान छ दाइ होइन,
अँ
त्यसको खतरा हुन्छ नि रिभोल्युसन अथवा त्यसको एस्टाब्लिस जसरी तपाईँले गर्नुभएको छ, त्यो एकदमै नै अतुलनीय छ।
अँ एकदम, thank you so much.
That's incredible thing होइन, what you're doing.
एकदम एकदम।
अनि मलाई लागेको कुरा हो के लाग्यो भने, अनि जस्तो तपाईँले आफ्नो जीवन भोगेर आज तपाईँ you're inspiring thousands of people, even you're inspiring me होइन।
अँ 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 अँ
मेरो सेक्टर पोइट्री हो, तपाईँको सेक्टर समाजमा त्यसरी भएका मान्छेहरूलाई चाहिँ एक राम्रो ट्र्याकमा ल्याउनुपर्छ, हुनुपर्छ भन्ने उनीहरूको सोचमा जो छ नि, त्यसको बारेमा अब विस्तृत रूपमा सियानको उत्पत्ति चाहिँ कसरी भयो दाइ?
अँ अँ एकदम एकदम। त्यो चाहिँ खास यस्तो छ, it's a long story होइन। अब झन्डै झन्डै अब 10 वर्ष अगाडिको कुरा हो होइन। कतिपय कुराहरू त माइन्डबाट डिलिट पनि भइसकेको छ। तर सियानको इस्टाब्लिस चाहिँ एउटा मूल उद्देश्यले भयो। त्यो चाहिँ के हो भन्दाखेरि मैले जहिले पनि भन्छु होइन, सियान चाहिँ एउटा संस्था मात्रै होइन, त्यो रिह्याब मात्रै होइन क्या। सियान भनेको एउटा सोच हो है। त्यो सोच जसले चाहिँ युथहरूलाई चाहिँ राइट ट्र्याकमा चाहिँ पठाउँछ होइन। अनि त्यस्तो खालको सोच जहाँ जुन घरमा चाहिँ पुरा होइन हिंसा भएर पुरा चाहिँ तिम्रो चाहिँ एकदम झगडा हुने होइन, घरको कोलाहल, त्यो अवस्थालाई फेरि पनि सही मार्गमा लाने र त्यो परिवार त्यो घरलाई चाहिँ एउटा असल समाज असल घरको रूपमा चाहिँ इस्टाब्लिस गराउने हाम्रो उद्देश्य हो सियान पुनर्स्थापना केन्द्र।
Yes sir.
तर त्यहाँ पुनर्स्थापना मात्रै होइन क्या, त्यो पूर्ण जीवन दिने ठाउँ हो क्या। मरिसकेको मान्छेलाई फेरि चाहिँ बचाउने ठाउँ हो नि त होइन।
त्यो मैले फिल गरेको कुरा हुँदा, म आफू त्यहाँ हुँदा पनि जस्तो मान्छेहरू अब त्यो जस्तो धेरै कुराहरू छोड्नु पऱ्यो नि त, अनि त्यो बिचमा उनीहरूको त्यो तलतलमा जब जीवन बाँचिरहेको हुन्छ,
हो हो एक्ज्याक्टली हो। अँ अँ
हाम्रो भाग्यवश we are not त्यो कुरामा त्यसरी त्यहाँ पुगेन, त्यो आफैमा हाम्रो लागि त्यो हुनु पनि हुँदैन।
अँ अँ एकदम
हामी चाहिँ एडिक्सनबाट पर नै हुनुपर्छ भन्ने हाम्रो मेसेज हो।
पर्छ।
अनि यो यही मेसेजलाई नै आज हामी सम्प्रेषण गर्छौँ। यसलाई हामी विभिन्न तरिकामा लेयर्समा बुझौँला।
अँ
त्यो मैले देखिरहँदा अनि यहाँसम्म आइसक्दा आज तपाईँ यसरी मान्छेलाई इन्सपायर गर्नुभन्दा अगाडि
अँ
हामीले हजुरको स्टोरी सुनेका छौँ दाइ।
एकदम एकदम।
अनि म चाहन्छु त्यो स्टोरी let people know तपाईँ कुन दौरबाट कसरी गुज्रेर आज यहाँसम्म आइसक्दा पिपुल are just searching यो कहाँ हुनुहुन्छ सजन डिसी सर भनेर भन्दै हुनुहुन्छ।
अँ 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 एकदम
that's your achievement त लाइफमा त त्यो हो नि त।
एकदम एकदम।
सो अफ the stage तपाईँले पनि भन्नुभएको छ, भाइ मेरो दिमागमा कल्पनामा पनि थिएन सायद म यसरी बस्थेँ भन्ने त्यो दौरमा।
अँ अँ
सो तपाईँले त यो जस्तो एडिक्सनलाई चाहिँ कस्तो रूपले लिनुहुन्छ अथवा त्यसलाई चाहिँ कसरी यदि भन्नु पर्यो भने डिफाइन?
अँ डिफाइन। एडिक्सन मेरो विचारमा चाहिँ addiction is a combination of using and thinking होइन। यानि कि दुर्व्यसन चाहिँ सोचाइ र प्रयोगको मिश्रण हो होइन।
कि कुनै पनि मान्छेले केही कुरा सोचेर प्रयोग गर्छ कि प्रयोग गरेर केही सोध्छ नि त होइन, त्यो फेरि हो पनि। जस्तै मानौ न एउटा मान्छेले दिमागमा केही कुरा सोच्यो अनि बेलुका आज रक्सी खान्छु, सोच्दा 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 होइन एट the एन्डमा चाहिँ उसको रक्सीमा पुग्यो होइन। रक्सी खाएपछि फेरि के हुन्छ भन्दा रक्सी मजाले खायो अनि फेरि रक्सी खाएपछि के हुन्छ त फेरि सोचहरू आउनु थाल्छ क्या। सो एडिक्सन चाहिँ combination of using and thinking हो। अब त्यसको साइन्टिफिकल टर्म्सहरू त अरू पनि केही छ धेरै होइन, तर व्यवहारिक तहमा भन्नुपर्दाखेरि चाहिँ त्यो पार्टबाट मैले लिएको छु। अनि अर्को कुरा भनेको जस्तै अघि नै तिमीले कुरा गर्दै थियौ होइन, अब हामी त त्यहाँ 24 आवर हुन्छौँ होइन, आज 100 जना मात्रै होइन, 100 जना जस्तो हजारौँ मान्छेहरूले चाहिँ त्यो साथीहरूलाई त्यो युथहरूलाई चाहिँ राइट ट्र्याकमा लाने कामहरू गरिरहनु भएको छ। सबैलाई चाहिँ एकदम मनदेखि धन्यवाद पनि दिन चाहन्छु होइन। अघि तिमीले भने जस्तै जस्तो नर्मल मान्छे बाहिर बसिरहेको हुन्छ, बाहिरी संसारमा घुम्छ, बाहिरी संसारमा हिँड्छ, छुट्टै लाइफ हुन्छ, छुट्टै करियर, छुट्टै पढाइको टेन्सन के होला, अनेकौँ कुराहरू होला। तर त्यहाँ रियाबभित्र बस्ने मान्छे ती मान्छेहरूले चाहिँ के सोचिरह होला त, अथवा ती मान्छेहरूलाई चाहिँ बाहिर बस्ने मान्छेले कुन दृष्टिकोणले हेरिरहेछ त, हेर्छ त भन्ने कुरा हो नि त। तिमीले भन्यौ छुट्टै संसार त्यहाँ चाहिँ छ लाग्यो हो भाइ होइन, यो फिलै भयो हो नि त होइन, रियलिस्टिक कुरा हो नि त होइन।
एक्ज्याक्टली, फिलै भयो नि त, फिलै भयो नि यो त रियलिस्टिक। यसरी यो जसरी आज हामीले चाहिँ यहाँनिर यसरी यो चाहिँ त्यही यहाँ आज हामी दाजुभाइ हुनुको कारणै म त्यहाँ त्यसरी मैले फिल गरेँ नि त्यो कुराहरू। अनि मैले फिल जे तपाईँसँग अफ स्टेज त्यो कुरा गर्दा तपाईँले भन्नुभएको छ यस्तो भनेर हो, त्यही कुराहरू चाहिँ मान्छेहरूले पनि सुनिदियो भने
एकदम
हामीले केही हदसम्म चाहिँ यो कुराहरूलाई न्यूनीकरण त गर्न सक्छौँ त।
हो। अनि तिमीले जस्तै तिम्रो चाहिँ तिमी बाहिर रहँदा र अस्ति 2 दिन अगाडि सियानमा पुग्दा मलाई एउटा कुरा चाहिँ के जान्नु मन लाग्यो कि how do you feel क्या होइन, तिमीलाई चाहिँ कस्तो लाग्यो त?
सो
तिमीले त्यहाँ छिर्दाखेरि अथवा त्यहाँ छिर्नुभन्दा अगाडि के सोचेको थियौ, त्यहाँ छिरिसकेपछि त्यहाँ 2 दिन बसिसकेपछि अहिले तिमीले के सोच्दैछौ त राइट now ती पिपुलहरूको लागि भन्ने लाग्यो कि मलाई चाहिँ त्यो चाहिँ जानकारी गर्नु मन पर्छ है भन्ने कुरा हो।
यो मेरो अनुभवमा चाहिँ त्यहाँ चाहिँ कस्तो भयो भन्दा जस्तो मान्छे जानी जानी चाहिँ त्यहाँसम्म त्यो स्टेजमा चाहिँ पुग्दैन रहेछ। धेरै कुराको त्यहाँ जोर तोर हुँदो रहेछ, समाजको दृष्टिकोण फरक हुँदो रहेछ, परिस्थितिले गर्दो रहेछ, पिर ग्रुपले गर्दो रहेछ। अनि त्यो युवा अवस्थाको त्यो तपाईँसँग जब जबै छैन, त्यो केही भएन, मान्छेले केही गर्न सकेन, त्यो फ्रस्ट्रेसन भयो।
एकदम।
अनि यो कुराहरूले मान्छे त्यहाँ पुग्दो रहेछ, उनीहरूमा पनि त्यो किसिमको सकारात्मकता मनमा चाहिँ बसेरै रहँदो रहेछ। तर झट्ट एकचोटि सिधै गएर सुधार केन्द्रमा गएर 5 मिनट तपाईँले यसो हेऱ्यो भने ए भन्ने हुन्छ क्या, रिसै उठेर के यिनीहरूको यसो they deserve like this भन्ने हुन्छ होइन। तर हामीले बिस्तारै if will spend time with them होइन, त्यसपछि चाहिँ हरेक घटनाका पछाडि एउटा यस्तो कारण छ जसले त्यो व्यक्तिको मन बिथोलिएको छ र त्यो व्यक्तिको जुन मन बिथोलिएको छ त्यो मनलाई हामीले शान्ति अथवा त्यो मनलाई चाहिँ त्यो पुरानो स्थितिमा ल्याउनलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने छ नि त।
एकदम एकदम एकदम।
जस्तो म त्यो किसिमले बिथोलिएको छैन होला, तर म सँगसँगै मेरो समाजको एउटा भाइ, मेरो दाइ त्यो स्थितिमा हुनु भनेको त मेरो मन नबिथोलिँदा पनि त हामी बिथोलिनु हो नि त। सो I realise that के।
पक्कै पनि हो। हो हो
अनि अब चाहिँ रिस्पोन्सिबिलिटी भन्ने कुराहरू यो कुराहरूमा पनि बढ्यो र धेरै ह्याबिट्सहरू सानोबाट हुँदो रहेछ दाइ।
हो हो
मैले सोधिरहेको थिएँ ड्रगकै बारेमा सोधिरहँदा उनीहरूले चाहिँ कसरी भन्यो भने यसलाई चाहिँ मनमा के छ भन्नुहोस् न भनेर भन्दा उनीहरूले चाहिँ सबैभन्दा सामान्य कुरा नै चुरोट हो रे, अनि अन्तिममा सबैभन्दा ठुलो पनि दाइ यसले नै गर्छ भन्ने भयो।
हो हो हो
अनि अर्को कुरा त्यसमा प्लस पोइन्ट के हो भने तपाईँले भने हिजो अस्ति भन्नुभएको थियो सोचमा मान्छे बानी भन्दा पनि के भन्नुभएको थियो तपाईँले, बानी कि सोचले हुन्छ नि मान्छे खाइरहेको।
होइन, यस्तो खास गरी चाहिँ मान्छेहरूले भन्छ नि होइन, तिम्रो ड्रग खाएर यो चाहिँ खतम भयो, ड्रग खाएर यसको बानी बिग्रियो भनेर होइन। मेरो बुझाइ चाहिँ के हो भने मान्छेको बानी बिग्रेर चाहिँ मान्छे ड्रग खान पुग्छ क्या, ड्रग खाएर बानी बिग्रिने होइन कि उसको जब बानी खस्किँदै जान्छ नि, घरमा झुटो बोल्ने, स्कुलबाट बङ्क गर्ने, कलेजबाट बङ्क गर्ने, नयाँ नयाँ साथीहरू भेट्ने होइन, उसको बानी जब खस्किँदै खस्किँदै जान्छ त्यसपछि मान्छे ड्रग खान पुग्ने हो। यो होइन कि ड्रग खाएर अनि बानी बिग्रिने होइन क्या। सो हामीले काम गर्नुपर्ने भनेको हाम्रो बच्चाहरूमा, हाम्रो युथहरूमा हामीले हेर्नुपर्ने भनेको उनीहरूको बिहेभियर हो क्या। First of all drug is drug problem होइन क्या, तर हाम्रो युथहरूको हामीहरूको चाहिँ बिहेभियर प्रब्लम हो, हाम्रो थिङ्किङ प्याटर्न प्रब्लम हो। किनकि हामीले बुझेछौँ नि त, तिम्रो मान्छेको सोचले नै मान्छेलाई माथि पुऱ्याउँछ नि, मान्छेको सोचले नै मान्छेलाई तल पुऱ्याउने त सबै कुरा सोच हो।
तल पुर्याउने हो नि त।
त्यो मान्छेले सोध्छ के, त्यो मान्छेले बिहेभ गर्छ के, होइन, त्यो सबै कुराहरू लागु हुन्छ। मोस्ट अफ अल कुरा गर्नु पर्दाखेरि नाथन, अब ड्रग को इस्यु देशमा छ होइन, यसलाई अब गभर्मेन्ट तहबाट यसलाई त्यति सिरियस इस्युको रूपमा नहेरेको जस्तो नि हामीलाई फिल हुन्छ। सङ्घीय रूपमा नभए नि स्थानीय लेभलमा लोकल गभर्मेन्टहरूले होइन, अथवा
ओभरअल सरकारको चाहिँ यसमा चाहिँ कतिको साथ सहयोग हुन्छ? जस्तो तपाईँहरू त लगभग दिन रात नै खटिनु भएको छ नि त, दिन रात 365।
365 दिन है हामीले दसैँ तिहार भन्दैनौँ हो, दसैँ तिहारमा पनि त्यहाँ बसेको साथीहरूलाई पुरा हामीले सेफ जोनमा राख्नुपर्ने हुन्छ, सेक्युरिटी दिनुपर्ने हुन्छ, उनीहरूको दैनिक क्रियाकलाप हेर्नुपर्ने हुन्छ क्या। 365 दिन पनि फुर्सद पाइँदैन भनेको। कहिलेकाहीँ राति 2 बजे 3 बजे फोन आउँछ, ए हजुर मेरो छोरा चाहिँ पुरा यहाँ चाहिँ मर्न लागिसक्यो, लिएर गइदिनुहोस् भनेर आउँछ। कहिलेकाहीँ राति तिम्रो 2 बजे 3 बजे 4 बजे 5 बजे रातभरि सुत्या हुँदैन, रातभरि खाएर झगडा गरेर त्यो अवस्थामा चाहिँ हामीलाई बोलाएर आउँछ। कतिपय केटाहरूको चाहिँ पुरा ओभरडोजको स्टेजमा पुगिसकेपछि अब परिवारले के गर्ने, छटपटाइरहेछ, भमिट गरिरहेछ, मर्ला जस्तो भइसक्यो, अनि आत्तिएर फोन गरिरहेको हुन्छ। त्यो खालको सिनेरियोहरू पनि हामीले उ गरिरहेछौँ। ठ्याक्कै गभर्मेन्टको कुरा आउँदाखेरि चाहिँ मैले भन्नै पर्छ होइन, आउट अफ 100मा चाहिँ तिम्रो चाहिँ गभर्मेन्टको कन्सर्न, गभर्मेन्टको प्लान प्रोग्राम चाहिँ आउट अफ 100मा मैले पर्सेन्ट वाइज चाहिँ रेसियो दिनु पर्दाखेरि गभर्मेन्टले गरेको 20%भन्दा बढी गरेको छैन।
So it's
still 80% चाहिँ होइन यसमा काम गर्न, प्लानिङ गर्न, यसलाई चाहिँ विभिन्न खालको चाहिँ होइन आइडियोलोजिकल पार्टहरूबाट इभन कानुनहरू, रुल्स रेगुलेसनहरू बनाएर गर्नुपर्ने छ। यार तिम्रो 2033 को लागु औषध नियन्त्रण ऐन चाहिँ अहिले छ क्या, त्यसमा कतिपय कुराहरू संशोधन गर्नु हो छ, संशोधन धेरै कुराहरू गर्नुपर्ने छ, बिचमा संशोधन भएको छ, तर जे गर्दाखेरि चाहिँ राइट एउटा रिजल्ट आउन सक्छ नि त्यो कुराहरू, त्यो इस्युहरू स्टिल त्यो ऐनमा चाहिँ समावेश गरिएको छैन क्या।
परिमार्जित गर्नुपर्ने भयो त्यसमा।
सो त्यो पार्टहरूमा पनि गभर्मेन्टले वर्कआउट गर्न चाहिँ बाँकी छ भन्ने कुरा हो।
अझै अझै तपाईँ 20% भनेपछि त अझै it's high time कि कस्तो लाग्छ मलाई पनि व्यक्तिगत रूपमा कस्तो लाग्यो भन्दा it's high time about to talk हुन्छ नि यो मेन्टल हेल्थ इस्युजदेखि लिएर यो एडिक्सनको कुरामा। जसरी अब एक समाजमा एक जब व्यक्ति जुन एडिक्टेड भएर बाँचिरहेको मान्छे जुन प्रताडित हुन्छ नि त, त्यसले पनि त एकदम इफेक्ट गर्ला नि दाइ जुन मान्छे त्यो स्टेजमा हुन्छ।
गर्छ, अभियसली गर्छ, अभियसली गर्छ,
अनि एक्सेप्टेन्सको मामिलामा हेर्ने हो भनेपछि पनि उसलाई चाहिँ त्यो ट्रस्ट ब्याक हुनै नै धेरै समय लाग्ने, अनि मान्छेहरूले एप्रिसिएसन भन्दा पनि उसलाई डेप्रिसिएट गर्ने हरेक क्षेत्रमा हरेक ठाउँमा।
लाग्छ,
यसको जस्तो what are the reason behind addiction, त्यो पनि तपाईँको यति हुन्छ नि ड्रग्सैसम्म आइसक्दा त त्यो त highest level of having that stuff भन्ने भयो नि त। यसको रिजन चाहिँ के हुँदो रहेछ है?
तिम्रो जस्तै अब सबै कुराहरूको चाहिँ क्याटेगोरी हुन्छ होइन। जस्तै तिम्रो मानौ न गुन्द्रुक खाइसकेपछि अमिलो अमिलो हुन्छ नि होइन, चिनी खायो भने गुलियो हुन्छ। त्यसै गरी ड्रग गाँजा खाँदा एउटा खालको साइड इफेक्ट छ, तिमीले अरू चाहिँ फार्मेटिकल ड्रग्स खाँदाखेरि अर्को खालको इफेक्ट छ, उसले गर्ने हरकत, उसले सोच्ने तरिका पनि फरक हुन्छ। इन्जेक्टिङ गर्दा, सुई प्रयोग गर्दाखेरि त्यसले दिने छुट्टै खालको इफेक्ट छ, त्यसले निम्ताउने हरकत अपराध पनि छुट्टै खालको छ, एल्कोहलको छुट्टै छ। जस्तै मानौ न एल्कोहल लिइसकेपछि कन्जप्सन भइसकेपछि तिम्रो उत्तेजना बढाइदिन्छ त्यसले सर्टेन टाइममा, चाँडै तुरुन्तै क्या होइन।
एग्रेसिभ
गाँजाले त्यो गर्छ, उत्तेजना बढाउँछ त बढाउँदैन, गाँजाले मान्छेलाई फेरि स्लो बढाउँछ। सो यसको विभिन्न खालको आफ्नै क्याटेगोराइज छ, आफ्नै यसको चाहिँ त्यो किसिमको ऊ छ। र यति कुरा चाहिँ मैले बुझेको छु कि अहिलेको कन्टेक्समा हामीले यहीँ हेटौँडा मकवानपुरको कुरा गर्नुपर्दाखेरि हामीले ड्रग युज गर्दाखेरि चुरोट, गाँजा अनि ट्याब्लेट, फार्मेटिकल्स ड्रगहरू होइन, त्यस पछाडि चाहिँ यो धुलो स्वरूपमा पाइने चिजहरू, ड्रग्सहरू होइन, त्यसपछि इन्जेक्सनमा जाने प्रक्रिया थियो भने आज चाहिँ मैले कतिपय भाइ बहिनीहरू भेटेको छु क्या, इभन दाइ दिदीहरू पनि भेटेको छु जसले चाहिँ चुरोट पनि खाँदैन, जिन्दगीमा गाँजा, ट्याब्लेट, कोरेक्स, अरू ब्राउन सुगर केही पनि खाएको छैन, तर उसले इन्जेक्सन गर्छ यार, इन्जेक्टिङ गर्छ क्या डाइरेक्ट क्या।
डाइरेक्ट
मैले सोधेको छु क्या त्यो मान्छेलाई, अनि चुरोट गाँजा केही पनि खाएको छैन, कहिले खाएको छैन क्या, तर इन्जेक्टिङ गर्छ क्या। कस्तो परिस्थिति आयो होला त्यो मान्छेले एकचोटि चुरोट पनि खाएन, गाँजा पनि खाएन, सिधै सुई नै हाल्नु परेको क्या। त्यो कस्तो सिचुएसन आएको होला कि त्यो मान्छेको लाइफमा होइन। यस्ता उदाहरणहरू धेरै छ क्या अहिले पनि क्या।
हाइएस्ट
कतिपय मान्छेले चाहिँ चुरोट गाँजा रक्सी कहिले पनि खाएको छैन, तर ब्राउन सुगर खाइदिइरहन्छ। त्यस्तो खालको स्टेजहरू पनि छ। सो सिचुएसन वाइज चाहिँ ती मान्छेहरूमा इमोसनल प्रब्लम पनि देखिएको छ। मैले त जहिले पनि भन्ने गरेको छु, त्यो मान्छेहरूलाई चाहिँ डाक्टरकोमा लग्यो भने पागल भन्छ, पागल बनाएको दबाई दिन्छ, अनि धामी झाँक्रीकोमा लग्यो भने ग्रह लागेछ, दशा लागेछ, पूजापाठ गर्नुपर्छ भन्छ। प्रहरीकोमा पुग्यो भने सबै त भन्दैन, प्रहरीकोमा पुग्दाखेरि केही त्यो निकायबाट अपराधीको जस्तो पनि गरिएको हुनसक्छ होइन। र वास्तवमा चाहिँ फेरि यो चाहिँ साइकोसोसियल प्रब्लम हो है, मनोसामाजिक समस्या हो नि त नि। आज मैले आज बिहानै पनि कुरा गरेँ होइन, हामी साइकोसोसियल प्रब्लम अथवा मनोसामाजिक समस्या, मन र समाज मिश्रणलाई मनोसामाजिक भनिन्छ होइन।
को मिश्रण
मेरो मनले भनेको कुरा समाजले स्वीकार्दैन, अनि समाजले भनेको कुरा मेरो मनले स्वीकार्दैन भने ममा साइकोसोसियल प्रब्लम आउन सक्छ।
स्वीकार्दैन।
त्यही पार्ट नै आइसक्यो होइन, आइसक्यो नै क्या अब कतिपय रूपमा क्या।
आइसक्यो हो, आइसक्यो, आउनुभन्दा आइसक्यो, आइसक्यो।
स्टिल म आज 9 इयर्स भयो म ड्रग फ्री भएको होइन, ड्रग खाएको छैन, 9 इयर्स भइसक्यो होइन।
9 इयर्स, 9 इयर्स। त्यो जस्तो दाइ तपाईँले you talk about धेरै कुराहरू, एकैछिन यो कुरालाई यहाँनिर होल्ड गरेर यहाँबाट सुरु गरेर तपाईँको जुन स्टोरी छ नि दाइ, जसरी आज तपाईँले धेरै कुराहरू बुझ्न सक्नुभयो, सायद त्यो कुनै कुनै कुराहरू मैले आज सोद्धा बिहान एउटा स्ल्याङ दिइरहेको थियो उनीहरूले त्यो वर्डहरू, मैले त्यो बुझेन, त्यो कहिले नसुने भएर त्यस्तो कुराहरू नगरेर नि बुझेन। जस्तो अब 9 इयर्स तपाईँ क्लिन भयो, let's go back to त त्यो 9 इयर अगाडि तपाईँले कसरी यो कुराहरूमा भयो दाइ, यो एकदम तपाईँको स्टोरीमा, लाइफमा?
मेरो त यस्तो थियो यार, मैले ढाँटेको होइन है। म पहिला ड्रग प्रयोग गर्दा पनि मैले त लाइफमा के सोचेको थिएँ भने मैले केही गर्न सक्दिनँ लाइफमा भन्ने लाग्थ्यो कि मलाई। जीवनमा मैले कुनै दिन राम्रो हुन सक्छु वा कसैलाई हेल्प गर्न सक्छु भन्ने मलाई लागेको थिएन क्या। कुनै मान्छेहरूको आशीर्वाद मैले पाउँछु होला भन्ने पनि मलाई लागेको थिएन क्या। तर कस्तो भइदियो भन्दाखेरि यो अहिले जे छ नि मैले जीवनमा पाएको कुराहरू, पाएको भनेको फेरि फाइनेन्सियल कुरा मात्रै होइन, पाएको भनेको फेरि राम्रो लुगा लगाएर हिँडेको मात्रै होइन क्या। मैले अन्तरात्मामा मेरो सन्तुष्टि जुन प्राप्ति गरेको छु नि, पाएको छु नि, मैले परिवारको माया पाएको छु, सबैभन्दा ठुलो कुरा त विश्वास पाएको छु होइन।
ट्रस्ट।
आजको दिन पनि मलाई त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि मेरो आमाले मलाई जति विश्वास गर्छन् नि त्यतिको विश्वास सायद यो समाजले अहिले मलाई गर्छ जस्तो लाग्छ क्या होइन।
ओ
होइन, एउटा छोरालाई आमाले जति विश्वास त कसैले पनि गर्दैन, तर आज यो कम्युनिटीले यो सौजनलाई होइन त्यो आमाले गर्ने जति विश्वास गर्छ कि जस्तो मलाई लाग्छ क्या।
कसैले गर्दैन दाइ, गर्छ दाइ, गर्छ गर्छ गर्छ।
किनभने होइन धेरै आमाहरू रोएर आउनुहुन्छ, बाबु यस्तो उस्तो भन्नुहुन्छ होइन, सक्ने सहयोग गरेको छु। यो जीवन जुन म अहिले बिताइरहेको छु नि, यो जीवन मैले जुन बिताइरहेको छु, यो प्रत्येक सासमा चाहिँ मेरो फ्यामिलीलाई चाहिँ म धन्यवाद दिन्छु क्या। किनभने फ्यामिली नभएको भए चाहिँ यो सबै कुराहरू सम्भव हुँदैन थियो। र यो लाइफ मैले जुन अहिले स्पेन्ड गरिरहेको छु एउटा वरदान नै भन्छु होइन। र कहिले पनि कल्पनै नगरेको कुरा हो कि म कुनै दिन राम्रो हुन सक्छु, कसैको लागि थ्याङ्कफुल हुन सक्छु भन्ने कहिले पनि कल्पनै नगरेको लाइफ चाहिँ मैले अहिले बाँचिरहेको छु।
त्यो स्टोरीमा त्यो पहिलो दिन जहाँ चाहिँ तपाईँ यो कुराहरूमा अल्झिनु भयो, एडिक्सनको त्यो हजुरलाई याद छ कुन पहिलो दिन कसरी त्यो सुरुवाती क्षणहरू?
छ, याद छ नि यार, किन नहुनु।
कस्तो थियो दाइ त्यो, कसरी?
त्यो यहीँ हेटौँडाको चाहिँ यहाँ पहिला स्वर्गलोक भन्ने टोल थियो होइन, त्यही ठाउँबाट चाहिँ स्टार्ट भएको। सुरुमा त ड्रग एडिक्ट हुन्छु भनेर खाएको हो यहाँ, ए रमाइलो गरौँ न साथीभाइ, त्यही त हो नि, एउटा गाँजा खाने, एउटा के गर्ने, एउटा चिलिम उ गर्ने होइन, त्यस्तो तरिकाले स्टार्ट गरेको हो। अनि मजा आयो होइन, खाँदै गयो, कन्टिन्यू गऱ्यो, आज भोलि पर्सि निपर्सि हुँदै होइन, नयाँ साथी साथी भेट्ने, गफ हुने होइन, त्यस्तो टाइपले चाहिँ प्रयोग भएको हो। अनि पछि एउटा बिन्दुमा गइसके पछाडि चाहिँ I was addicted होइन, अब एडिक्सन मभित्र भइसकेको रहेछ, तर मलाई फिल भएको थिएन स्टिल, मलाई लागिरहेको थियो मैले त्यो चिजलाई खाइरहेको छु भनेर, प्रयोग गरिरहेको छु भनेर, तर त्यो चिजले मलाई खान थालिसकेको रहेछ, त्यसको पत्तै नपाएको क्या। त्यसरी स्टार्ट भएको। सम्झिन्छु म त्यो दिनलाई, मेरो कालो डे हो त्यो, जुन black day of my life होइन, जुन दिन चाहिँ मैले स्टार्ट गरेँ।
Black day of your life.
ठिक छ, तर लाइफमा मिस्टेक गरे पनि आजको दिन फेरि सम्झिन्छु, सायद त्यो दिन मैले प्रयोग नगरिदिएको भए आज होइन धेरै दाजुभाइहरूलाई मैले के गर्न सक्दिनँ थियो होला नि जस्तो लाग्छ। त्यसै हो।
तपाईँको धेरै कुराहरू लस भएको छ, जस्तो एउटा तपाईँले हामीलाई स्टोरी भन्नुभयो, सेयर गर्नुभएको थियो वे ब्याक, भाउजू त्यही हुनुहुन्थ्यो, तपाईँ त्यही खाटमा हुनुहुन्थ्यो अरे, अनि तपाईँलाई कस्तो फिल भइरह्यो भने त्यो वाला एकचोटि त्यो भन्नु त है।
एउटा इन्सिडेन्ट थियो। म कस्तो भयो भन्दाखेरि एकचोटि चाहिँ म खैरो हेरोइन ब्राउन सुगर खाएर कोठामा बस्दै थिएँ। अनि कोठामा बस्दाखेरि चाहिँ त्यो एकदमै त्यो नकआउट भयो के, अब होसै केही पनि थिएन क्या। अनि खाटमा सुतेर बसिरहेको थिएँ म होइन। अनि मेरो वाइफ आउनुभयो रुममा, अनि बडाल्दै आयो कि आइन् के हुने होइन। म खाटमा सुत्दै थिएँ, अनि खाटमा सुतेर यसो कस्तो सोचहरू आयो कि मलाई त है, कि एक किसिमले दिमागले सोचेँ क्या, यो बडाल्दै आएको केटी को होला होइन, यो के गर्न आएको होला यो केटी मबाट, किन बढालिरह होला, यो कसको श्रीमती हो, यो केटी को हो भने जस्तो लाग्यो क्या। कस्तो माइन्ड नै कस्तो त्यो अनकन्सियस टाइपको, साइकोलोजिकली एकदम त्यो ब्रेक भए जस्तो होइन, ठ्याक्कै ठमाउन पनि नसक्ने, आफ्नै वाइफलाई नचिनेर कि मैले त्यो समयमा हाँस उठ्छ होइन।
अनकन्सियस।
तर त्यस्तो भएको छ क्या मलाई चाहिँ। मैले त्यो पछि सम्झेँ होइन, जब म रिकभरीमा आएँ, यस्तो भएको थियो त्यो दिन भन्ने फिल भयो, सोचेँ त्यस्तो साउन्ड पनि बनाइसकेको रहेछ भनेर होइन। अब कतिपय ठाउँमा चाहिँ आफ्नै फ्यामिलीको हत्या गर्ने होइन, ड्रग खाएर अथवा ओभरडोजमा अथवा अपराधहरू हुन्छ नि त, सायद त्यस्तै त होला नि, मान्छे नचिने अनि साइकोलोजिकली पुरा अनकन्सियस भएर हुन्छ एकजना मान्छे, अथवा बुवा आमाको आइदिन्छ, ए यो को हो को हो, यसलाई मलाई चाहिँ उल्टो मलाई एट्याक गर्न आयो कि भनेर उल्टो हान्दाखेरि परिवारको सदस्य मर्नु परेको घटनाहरू छ नि त कतिपय ठाउँमा। सायद त्यसरी नै हुन्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ पछि। सो अहिले चाहिँ त्यो कुरा पनि अवेर गराउँछु है म फेरि केटाहरूलाई, खाने केटाहरूलाई होइन, तिमीले ड्रग खाइसकेपछि साइकोलोजिकली प्रब्लम तिमीलाई हुन्छ हुन्छ होइन, साइकोलोजिकल प्रब्लम तिमीलाई हुन्छ हुन्छ, सो साइकोलोजिकल्ली पनि तिमी चाहिँ स्ट्रङ हुनुपर्छ है, तिमी फिजिकली मात्रै स्ट्रङ भएर हुँदैन, मेन्टली पनि स्ट्रङ हुनुपर्छ, अनि बल्ल चाहिँ तिमी चाहिँ रिकभर हुन सक्छौ, रिकभरीको यात्रामा हिँड्न सक्छौ भन्ने कुराहरू।
मेन्टली पनि एकदमै। त्यति बेलाको तपाईँसँग हिँड्ने साथीहरू होइन, कतिजना तपाईँको उसमा छन् कनेक्सनमा? How you talk like हुन्छ नि, आज मान्छेहरू त्यहीँ छन् धेरै, कहाँ छन्, के छन्, कस्तो छ अवस्था, के हो?
अब धेरै साथीहरू त धेरै त नहुनु, केही साथीहरू त बितिसकेका पनि छन् होइन, संसारमै छैन कतिपय। जस्तै मेरो एउटा मिल्ने साथी थियो, यहीँ हाम्रो बनसखण्डीकै हो होइन, एकदम मिल्थ्यो सानो बेलामा बाल्यकालमा, जोसेफ भन्ने साथी, ऊ पनि बित्यो होइन एक्सिडेन्टमा। अनि त्यसको पछाडिको पनि सायद कजहरू यस्तै थियो होइन, थियो नै। अनि त्यस पछाडि कैयौँ साथीहरू जेलमा छ, कैयौँ साथीहरू स्टिल खाएरै हिँडिरहेछ, केही साथीहरू मैले रिकभरीमा लिएर आएको छु फेरि होइन, पुरा सपोर्ट गरेर होइन।
That's great. त्यो दाइ, त्यो एउटा क्वेसन मेरो दिमागमा, त्यो कुन दिन हो जुन दिन तपाईँलाई लाग्यो it's enough and this is very bad होइन, अनि you realise होइन, त्यो पोइन्ट त्यो ट्रिगर, त्यो इन्टेन्सिटी कसरी बन्यो दाइ? Because त्यो इन्टेन्सिटी बन्न मान्छेमा एकदमै नै खतरा कुराहरू हुन्छ नि त। एडिक्सनको संसारबाट म योमा आउँछु भन्नलाई स्वयं नै एक्सेप्टेन्स जब आउँछ नि, भित्र कुनै एउटा आन्दोलन नै चल्नुपर्छ, एकदम यो जनआन्दोलनै हुन्छ भित्र हुन्छ।
एकदम एकदम एकदम।
त्यो कुन दिन कसरी के कुन ट्रिगर भयो दाइ, के ट्रिगर भयो?
म ड्रग छोड्छु नै भन्ने चाहिँ मेरो 2072 सालमा जब वैशाख 12 गते नेपालमा भूकम्प गयो, भूकम्प गइसके पछाडि सबै मान्छेहरू त घर बाहिर बस्ने अवस्था थियो नि त त्यो बेला। त्यो बेला जेठ 17 गते बाबु जन्मेको, अनि त्यो भूकम्पको पराक्रम चाहिँ स्टिल आइरहेको थियो नि त, हल्लिनै रहेको थियो। त्यतिखेरसम्म सबैजना चौरमै बसिरहेको थिए, हामी पनि चौरमै बसिरहेको थियौँ। बाबु जन्मिसके पछाडि चाहिँ मलाई लाग्यो कि के भन्दाखेरि अब सुध्रिनुपर्छ होइन, केही नभए पनि यो बच्चाको लागि चाहिँ मैले सुध्रिनुपर्छ। अब आमाको लागि नसुध्र्या, बुढीको लागि नसुध्र्या, बच्चा भयो, बच्चा त मेरो करियर हो नि त, बच्चा त मेरो लाइफ हो नि त, भविष्य हो नि त। हिजो म पनि कसैको बच्चा थिएँ, सायद उनीहरूलाई पनि त्यस्तै हुन्थ्यो होला होइन। तर फर्स्ट बेबी भइसकेपछि त्यो फिल भयो। अनि भइसके पछाडि चाहिँ ल यो बच्चाको लागि सुध्रिनुपर्छ भन्ने लाग्यो मलाई। मैले कन्फरेन्स गरेँ, फ्यामिली सबैजना जोइन्ट फ्यामिली थियो होइन। मलाई माया गर्ने दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ, प्रेक्षा दिदी, सौगात दाई। मैले कन्फरेन्स गरेँ फर्स्ट अफ अल दिदीलाई होइन, दिदी म त यस्तो यस्तो भइरहेको छु होइन, उनीहरूलाई पनि थाहा थियो अलिअलि चाहिँ। मैले दिदीसँग कन्फरेन्स गरेँ, म यस्तो यस्तो भइरहेको छु दिदी, म चाहिँ सकिरहेको छैन, छोड्न खोजिरहेको छु, सकिरहेको छैन भन्ने भइरहेको थियो। भने दिदीले फ्यामिलीसँग कन्सल्ट गर्नुभयो सबैजनासँग, ठिक छ त्यसो हो भने ल ठिक छ, सोजनलाई चाहिँ रिहाब राखौँ भन्ने कन्सल्ट भइसकेपछि अनि त्यसपछि भयो रिहाब जाने कुरा भयो। रिहाब जानुभन्दा एक दिन अगाडि आमासँग पैसा मागेँ कि मैले। अनि मलाई याद छ त्यो दिन होइन, आमाले रुँदै रुँदै त्यो 20वटा 100-100को नोट 2000 रुपियाँ दिएर ल अन्तिमचोटि खान त भनेर मेरो आमाले मलाई पैसा दिनुभएको थियो क्या त्यो बेला क्या, रुँदै क्या आँखाभरि आँसु लिएर होइन। तर मेरो चाहिँ एउटा त्यो के भन्छ एग्रिमेन्ट जस्तो टाइपको क्या, आज लास्ट पैसा दिनु, भोलि म रिहाब जाँदैछु म होइन, अन्तिमचोटि हो खाने, म सबै कुरा छोडिदिन्छु भनेर आमालाई त्यसरी गरेर आमाले 2000 दिएर आँखाभरि आँसु पारेर त्यो दिन सम्झिन्छु। भोलिपल्ट गएँ काठमाडौँ, मम्मी मेरो मामा हुनुहुन्छ, माइलो मामा, अनि काठमाडौँ गइसके पछाडि त्यहाँ गयो। त्यसको बेलुकीतिर मेरो श्रीमतीको फोन आयो, बाबु बिरामी छ भनेर। म भोलिपल्ट चाहिँ म रिहाब बस्न जाँदै थिएँ एडमिट हुनलाई। त्योभन्दा एक दिन बेलुकी श्रीमतीको फोन आइसके पछाडि बाबु बिरामी छ भनेर भनेपछि ठिक छ हामी काठमाडौँ छौँ, तिमी काठमाडौँ आऊ चेकअप गर्नलाई, काठमाडौँ आइसकेपछि तिमी चाहिँ ब्याक टु हेटौँडा आउनु, हामी चाहिँ रिहाब जान्छौँ भनेर भनिसकेपछि भोलि बिहान श्रीमती आउनुभयो। मलाई याद छ त्यो बल्खुमा म लिन जाँदाखेरि चाहिँ बाबुलाई यसो समातेर किस गर्न खोज्दाखेरि बाबुको सास चलिरहेको थिएन क्या सियानको। अनि हत्तनपत्त अस्पताल लग्यौँ, दुई तिनवटा हस्पिटलहरू लग्यौँ, भएन त्यहाँ पनि। एट the एन्डमा चाहिँ कान्ति बाल अस्पताल लग्यौँ, त्यहाँ पनि भएन। एक दुई घन्टा त्यहाँ ट्राई गर्नुभयो। अनि लास्टमा कन्क्लुजन डक्टरहरूको चाहिँ के आयो भन्दा यो बच्चाको चाहिँ हार्टमा प्रब्लम थियो पहिलेबाट भन्ने आयो। अनि आइसकेपछि मलाई त्यो बेला चाहिँ नाथन मलाई के फिल भयो भन्दाखेरि त्यो बाबु 2 महिना 2 दिन यो धरतीमा रहन्जेलसम्म मलाई याद छ बाबु यही हुन्थ्यो अगाडि, म यहीँ खान्थेँ क्या, धुवै धुवा धुलै धुलो बनाएर म एउटै कोठामा बसेर प्रयोग गर्थेँ क्या। अनि मलाई पछि त्यो दिन चाहिँ के लाग्यो भन्दाखेरि सायद मेरो ड्रग एडिक्सनले गर्दा नै उसको मुटुमा केही समस्या भयो होला त्यो धुवा धुलोले, र मेरो ड्रग एडिक्सन नै गर्दा नै मेरो बाबु चाहिँ त्यो स्थितिमा पुग्नु पऱ्यो होला भन्ने फिल भयो क्या मलाई। र त्यस्तै भयो। अनि हस्पिटलमा ट्राई गर्न नसकिसके पछाडि त्यो सानो औषधि राख्ने बट्टा कार्टुन हुन्छ नि, त्यो अरू बच्चाहरू डराउँछ त्यो देखेर भनेर त्यो औषधि राख्ने कार्टुनमा चाहिँ त्यो लासलाई राखियो। र राखिसकेपछि काठमाडौँदेखि हेटौँडासम्म आयो, पानी झमझम परेको छ है, त्यस्तो अवस्थाबाट आइपुग्यो। मलाई याद छ मैले बाबु जिउँदो हुन्जेलसम्म काखमा राखेर खासै खेलाएको छैन, एक घन्टा पनि काखमा राखेर खेलाइनँ। तर बितिसकेपछि चाहिँ 4 घन्टा काठमाडौँदेखि हेटौँडासम्म त्यो लासलाई राखेर लिएर आएको छु क्या। यस्तो हुँदो रहेछ कि होइन, त्यो आफ्नो सन्तान हो नि त होइन, लास यहाँ छ अनि उठ्छ कि उठ्छ कि जस्तो लागिरहेछ होइन, त्यस्तो हुने भयो, त्यस्तै भयो। अनि हेटौँडा आइपुग्यो। हेटौँडा आइसके पछाडि काम क्रिया गर्न गइयो खोलातिर। मलाई थाहा थिएन त्यो न्वारन नभएको बच्चाहरूलाई, के अरे सरी भात खुवाइ नभएको बच्चाहरूलाई चाहिँ भगवान्को रूपमा लिँदो रहेछ हिन्दू कल्चर अनुसारले। अनि उनीहरूलाई चाहिँ गाड्ने रहेछ, जलाउने होइन रहेछ। जलाएको त हामीले सधैँ देखिरहेको छौँ, एक्सेप्ट हुन्छ नि त, गाड्ने भन्दाखेरि त एक्सेप्ट गर्न गाह्रो हुन्छ, कहिले नगरेर कहिले नदेखेको कुरा। अनि त्यहाँ डिस्कस गरेँ, हुँदैन यसरी भनेर भने। लास्टमा चाहिँ होइन यो कल्चर हो भन्ने कुरा भयो। त्यस पछाडि ल ठिक छ भनेर खाल्टो साल्टो खन्यो, त्यो लासलाई त्यहाँ राखियो। राखिसकेपछि ढुङ्गाहरू राखियो ठुल्ठुलो। किन राख्ने ढुङ्गा भनेर बुझ्दाखेरि चाहिँ ताकि कुनै जनावर आएर त्यो खोतालेर नखाओस् भनेर क्या, त्यसरी गर्यो।
खोताले
त्यो ठाउँ आज पनि मलाई याद छ। अब अहिले त राप्ती खोलामा धेरै त्यो बगर सगर बाढी साडी आएर चेन्ज भइसकेको छ होइन, तर यहाँ यो एरियामा यो ठाउँमा चाहिँ हो यो ठाउँमा चाहिँ मेरो बाबुलाई मैले चाहिँ त्यसरी राखेको हो भने मलाई स्टिल याद छ।
भयो। मनको स्मृति, दिमागको स्मृति, मनको स्मृतिमा।
कहिलेकाहीँ हिँड्छु बाटो, त्यो बाटो सम्झिन्छु। तर मैले कहिले पनि कमजोरीको रूपमा चाहिँ होइन एकदम, तर मैले त्यो कुरालाई कहिले पनि कमजोरीको रूपमा चाहिँ लिएको छैन।
You are a strong man, दाइ, you are a strong man.
बाबु यो संसारमा नभए नि होइन, उसको नाम हिजो ऊ जन्म्या भए पनि मैले प्रयोगै गरेर हिँड्या भने ट्यापेको छोरा भन्ने हुन्थ्यो नि त होइन।
That's
आज बाबु छैन होइन, तर आज सियानको बाउ
exactly.
भनेर त कति पनि मान्छेले भन्छ होला नि। सो अमर छ, खुसी छ।
त्यो भनाइ छ नि त, जस्तो यदि तपाईँ गरिब गरिब जन्मिनुहुन्छ भने, यदि त्यसलाई तपाईँले सौभाग्यको रूपमा लियो भने one day you going to be a rich.
एकदम
यो तपाईँको स्ट्रेन्थबाट तपाईँ त्यहाँ जानुभयो। यदि तपाईँ दौडमा तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ एकदम तपाईँले म्याराथनको लागि तपाईँ तयारी गर्नुभयो भने one day you are be that क्या।
एकदम एकदम
आफ्नो कमजोरी नै यदि त्यसलाई चाहिँ स्ट्रेन्थ बनाउँदै गयो भने त्यसले चाहिँ राम्रो पोजिटिभ रिफ्लेक्सन ल्याउँदो रहेछ।
एकदम ल्याउँछ ल्याउँछ, पक्कै पनि ल्याउँछ।
अनि एउटा अर्को जस्तो कति वर्ष तपाईँले उ गर्नुभयो दाइ त्यसमा एडिक्सनमा कति वर्ष हुनुभयो?
11 वर्ष जस्तो चाहिँ ड्रग एडिक्सनमा मैले उ गरेको हो होइन। स्टार्टिङ गर्दा चुरोटदेखि नै स्टार्टिङ गरेको इयर्सको तुलनामा चाहिँ 11 वर्ष हो ओभरअल। 11 वर्ष पछाडि रिह्याबमा गयो अनि आज 9 इयर्स।
अनि त्यसको डिफ्रेन्स त्यो लाइफ र यो लाइफलाई यदि डिफ्रेन्समा ल्यायो भने कस्तो कस्तो तपाईँले कसरी त्यसलाई भन्नुहुन्छ त, कसरी डिफाइन गर्नुहुन्छ?
अनि त्यो त भास्ट डिफ्रेन्स छ नि यार, त्यो त व्याख्या गर्नै सकिँदैन क्या। अब त्यो कहाँ, अब यो कहाँ है, एक्सप्लेनेसनै गर्न सकिँदैन क्या।
I am run out of my words.
सबैभन्दा ठुलो कुरा चाहिँ होइन, एउटा कुराबाट एक्सप्लेन गर्न सक्छु म। आजकल कहिलेकाहीँ राति घर आइपुग्दाखेरि वा कहिलेकाहीँ 12, 1, 2 बज्छ नि त, कामले हो थाहा अथवा कतै गएको बेला, मेरो आमा ढुक्कले सुत्नुहुन्छ, मेरो बुढी ढुक्कले सुत्छ, मेरो दाइ एकदम फ्रिक आउट छ क्या, भाइ अब ठिक छ भनेर। त्यो चेन्जेस हो। हिजो म राति 9-10 बजी बज्ने साथै आमाको फोन आउने, आक्कै आक्कै हुने हुन्थ्यो। आज आमालाई एकचोटि आमा म यहाँ छु, यो काम गर्दैछु, म यति बेला आउँछु भने सिधै फोन आउँदैन होइन। त्यो ट्रस्ट चाहिँ गेन गरेको छ, त्यही हो। नर्मली भन्नुपर्दा त्यसरी डिफाइन गर्छु त्यो लाइफ र आजको लाइफलाई ट्रस्टेबल भएको छ।
अब यो जस्तो एडिक्सनमा मान्छेहरू त थुप्रै भइरहेछ नि त अहिले त, रेसियो नै हिजो नै त्यहाँ मान्छे आएर टिप्पण गरिरहेको थिए, त्यसको रेसियो बढ्दै गइरहेको।
छ।
माया कतिको जरुरी छ दाइ एउटा एडिक्टेड मान्छेलाई दिन?
लास्ट दामी भन्यो तिमीले यार, तिम्रो क्वेसनमै त्यो एन्सर पनि छ क्या है।
Yes sir.
मैले भनेको छु एउटा इङ्ग्लिसमा उखान छ होइन, to love an addict is to run out of tears भन्छौँ क्या हामी। एडिक्टलाई माया गर्नु भनेको कि त्यो रोदनको संसारबाट चाहिँ बाहिर आउनु हो क्या। अब रोदनको संसारबाट, त्यो भ्रमको संसारबाट उसलाई बाहिर निकाल्ने हो भने फ्यामिलीले त परिवार हो, माया गर्छ नै, जस्तो जे भए पनि होइन।
तर अब कम्युनिटीले पनि माया गर्नुपर्छ। ए त्यसको छोरा त्यसको छोरी चाहिँ ए यस्तो हो ए भन्ने हुँदैन क्या। इभन छिमेकीले पनि चाहिँ एटलिस्ट माया गर्नुपर्छ, बाबु सन्चै छौ होइन। हाम्रो छर छिमेकमा त के छ त भन्दाखेरि कसैको बच्चा बिग्रिएको छ भने मुख फर्काएर हामी यताबाट हिँड्ने, नबोलिकन हिँड्ने, बोलिदिँदैमा केही न केही होला जस्तो होइन, त्यस्तो गरिदिन्छ नि पुरा त्यो इग्नोर क्या। अनि त्यो एउटा छिमेकीले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ, त्यो एडिक्टलाई अनि के फिल हुन्छ भन्दाखेरि सारा संसारले त मलाई के गरिरहेछ त, डिनायल गरिरहेछ, दूर बनाइरहेछ भन्ने फिल हुन्छ।
एकदम एकदम।
कसैले पनि नजिक ल्याउनु चाहँदैन नि त। सो यो चाहिँ हामी सबैलाई सजेसन हो होइन। कसैको नि बच्चा वा छोरा वा छोरी बिग्रेको छ भने तपाईँले भले उसलाई चाहिँ केही दिनुपर्छ भन्ने छैन क्या, तर तपाईँ हामीले चाहिँ एटलिस्ट बाटोमा भेट्दाखेरि बाबु नानी खाना खायो, सन्चै छौ नि, राम्रो गर है, राम्ररी पढ है, राम्ररी काम गर है, तिम्रो आमा बुवालाई हेर्ने तिमीले हो है भनेर मात्रै भनिदियो भने पनि एकजनाले भन्छ, दुईजनाले भन्छ, तिनजनाले भन्दा भन्दा त उसलाई के पर्छ भन्दाखेरि त्यो नै एउटा चाहिँ हेबिचुअल हुन जान्छ नि त पछि त। सो त्यसरी पनि हेल्प गर्न सकिन्छ भन्ने कुरा हो।
सकिन्छ। हाम्रो समाजमा तपाईँलाई कस्तो लाग्छ अहिले पनि मान्छेले त्यति कति माया दिन्छन् त? जस्तो तपाईँकोमा आउनेहरूमा पनि त जस्तो अधिकांशले फ्यामिलीबाट नै भने हुन्छ। कसैले अघि मैले कुरा गर्दा पनि भनिरहनु भएको थियो, जस्तो वास्तै भएन होइन, उसको बारेमा सोचिएन, अनि मैले यस्तो भन्दा पनि त्यो नसुनिए जस्तो भयो भन्ने हो। एउटा बच्चाहरूको, चिल्ड्रेनहरूको अथवा उसको बालबालिकाको घरको सन्तानहरूको त्यो थट थियो क्या त्यहाँ पनि, सुनेन भन्ने जस्तो। अनि हाम्रो समाजमा अहिलेको परिवेशमा हेर्ने भनेपछि कति मान्छेहरू फ्यामिलीहरू छन् त त्यसरी। अब जस्तो एडिक्सनमा गइसक्दा उसलाई एडिक्सनबाट बाहिर निकाल्नका लागि एउटा स्वयं व्यक्तिले नै सक्दैन होला नि त दाइ, त्यो त हाइएस्ट लेभल हुन्छ नि त। अनि त्यहाँबाट त उसको जसरी एडिक्सनमै आउनको लागि पनि त पिर ग्रुप चाहिन्छ नि त, सिङ्गलै त मान्छेहरू गरिरहेर हुँदैन रहेछ त्यहाँ।
चाहिन्छ, हुँदैन, हुँदैन,
अनि त्यो अब एडिक्सनबाट बाहिर आउन त एक्लै त हुँदैन होला नि त।
सम्भव छैन।
हो, त्यति बेला अब कमजोरी, त्यति बेलाको त्यो डिफ्रेन्स के भयो भने सुरुमा चाहिँ तपाईँसँग साथी बिग्रिने बेला चाहिँ साथी भइदियो, सुध्रिने बेला त साथी हुँदैन।
हो हो हो
फ्यामिलीलाई त्यही रिस उठ्छ होला नि त, बिग्रिने बेला चाहिँ यताउता गएर यसरी गऱ्यौ, अहिले चाहिँ फेरि अन्तमा हामीलाई नै यसरी फोर्स भयो, प्रेसर भयो भन्ने भयो नि त।
हो
फ्यामिलीबाट त्यो किसिमको त्यो थट आउनु, त्यस्तो आउनु स्वाभाविक हो।
हो
तर पनि अब कस्तो हुन्छ भने रियालिटीमा, रियलमा टु the close zoom गरेर एउटा हेऱ्यो भने त
हो हो
फ्यामिलीको सपोर्ट त is the first नि, फ्यामिली is फर्स्ट, एसेन्सियल भयो नि त त्यो।
एकदम essential हो। एकदम एकदम। तिम्रो यस्तो पनि भयो, जस्तै फ्यामिलीको सपोर्ट त एकदम प्रायर कुरा हो होइन, त्यो बिना त पोसिबिलिटिज नै छैन। र मुख्य कुरा अर्को जुन कुरा छ, यो माया कतिको निड हुन्छ उनीहरूलाई भन्ने विषयमा होइन, माया बिना त सम्भवै छैन। किनभने माया नै यस्तो कुरा हो जुनले मान्छेको ममतालाई चाहिँ बिल्डअप गर्छ क्या होइन। माया, ममता, भावना होइन, सोचाइ, भविष्य, यी सबै कुराहरू त कनेक्टेड छ नि त एकअर्कामा।
भावना, त्यो
मान्छेले ड्रग खाइसके पछाडि यसको उनीहरूको चाहिँ यी सबै कुराहरूमा चाहिँ ल्याकअप हुँदै जान्छ, उनीहरूको त्यो कुराहरूमा चाहिँ कमी आउँदै जान्छ क्या। माया भनेकै इमोसनल सपोर्ट पनि हो। ड्रग प्रब्लम भएका व्यक्तिहरूमा इमोसनल प्रब्लम हुन्छ, अनि इमोसनल सपोर्ट उनीहरूलाई त एकदमै एसेन्सियल पनि छ नि। सो इमोसनल तरिकाले इमोसनल सपोर्ट, साइकोसोसियल सपोर्ट हामीले दिन सक्नुपर्छ। फ्यामिलीको मुख्य रोल हुन्छ। सोसाइटीको जुन कुरा आयो, सोसाइटीले नै ती मान्छेहरूलाई एक्सेप्ट गरेन भने त्यो पोसिबल छैन नि। जस्तै म आज सौजन होइन, सौजनलाई पनि कम्युनिटीले एक्सेप्ट नगरिदिएको भए, सोसाइटीले एक्सेप्ट नगरिदिएको भए म आज यहाँ हुन्थेँ त? म आज ड्रग्स छोड्न सक्थेँ त? सक्दिनँ थिएँ नि त। यो त मेरो जित हुँदै होइन नि। म आज ठिक छु, म आज सुधार छु भने यो त मेरो जित हुँदै होइन, यो त समाजकै जित हो त। सौजनले जित्या होइन नि, त्यो त समाजले जित्या हो नि त, होइन र?
Yes sir, yes sir, yes sir, yes sir.
म जुन हेटौँडामा बस्छु, हेटौँडाको जित हो।
हो।
हेटौँडाको चाहिँ आम नागरिकहरूको जित हो। म सुध्रिनु भनेको, म बिग्रिनु भनेको हेटौँडावासीको चाहिँ घाटा हो। युवा जनशक्ति भन्छौँ नि त हामीले होइन, युवा राज्यको धन हो, सम्पत्ति हो भन्छ नि त, त्यही हो, रिलेटेड छ ती कुराहरू छ।
त्यो सबै रिलेट त्यही हुन्छ। यो हाम्रो जस्तो दाइ नेपालमा जुन पछिल्लो दौरानमा त झन् यसको बढोत्तरी भइरहेको छ, यहाँ चाहिँ कस्तो किसिमको त्यो मान्छेहरूले युज गरिरहेछन्, के पाइन्छ, अनि यसलाई चाहिँ मान्छेहरूले युज गरिरहेको के हो र त्यसको न्यूनीकरण त ओभरअल सबैले मिलेर गर्नुपर्छ। अनि यो बोर्डरहरू खुला भएर हो कि पारी जाने भन्ने स्ल्याङ नै हुन्छ। अनि तपाईँको सुरुबाट भन्यो यसो विचार गऱ्यो भने यसलाई चाहिँ अब खुलेरै बोल्यो भने तपाईँको गोटी खाने जमात, त त्यसपछि यो तपाईँको यस एडिक्सनमा यो तपाईँको ड्रगहरू, अनि तपाईँको इन्जेक्टसम्म पनि पुग्छ मान्छे भनेपछि यो चाहिँ यति पैसा त लाग्छ, तर यो पैसा सँगसँगै यसको जुन तपाईँको के भन्ने यसलाई चाहिँ ओसार पोसारमा तपाईँलाई दिनु, यता दिनु उता दिनु सजिलो भयो नि त, यो कारोबार हो, त्यो सजिलो भयो नि त।
कारोबार।
त्यो सजिलो हुनाले पनि हो नि त, जस्तो पैसा त जस्तो एक टन्न एक मान्छेसँग टन्न पैसा छ होइन, त्यो कुराहरू नमिल्यो भने त पैसाले पनि त आउँदैन होला नि त।
हो, पक्कै पनि तिमीले भने जस्तै हो। अब हाम्रो देशमा चाहिँ होइन, यो एक्ज्याक्ट सर्वे चाहिँ होइन होइन, हाम्रो विश्लेषण हो, एनालाइसिस सर्वे हो हाम्रो होइन। नेपालमा युज हुने 100% ड्रगहरूमा चाहिँ 70% चाहिँ बाह्य मुलुकबाट चाहिँ आउँछ। भनेको मतलब 30% ड्रग मात्रै यहाँ पाइन्छ अथवा यहाँ उत्पादन हुन्छ होइन। त्यो भनेपछि चाहिँ आर्थिक हिसाबले पनि ठुलो धनराशि चाहिँ बाह्य मुलुकमा गइरहेछ। के सन्दर्भमा भन्दाखेरि ड्रग खरिदको लागि, यानि कि वेस्टेज मनीको रूपमा गइरहेछ होइन। हाम्रो युवाहरूले मानौँ न 100 रुपियाँको ड्रगमा चाहिँ 70 रुपियाँ चाहिँ बाह्य मुलुकले लगिरहेछ ड्रग खरिदको लागि, हाम्रो युवाहरूले पठाइरहेछ। 30 रुपियाँ मात्रै यहाँ बचिरहेछ भने चाहिँ कति ठुलो धनराशि चाहिँ त्यो चाहिँ बाह्य मुलुकमा पुगिरहेछ होइन। र अर्को कुरा भनेको चाहिँ जुन नेपालमा पाइने विशेष गरी अफिम, गाँजा यी कुराहरू छ नि त होइन। बाह्य मुलुकबाट आउने अरू फार्मेटिकल ड्रग्सहरू, अरू खालको ड्रग्सहरू चाहिँ अलि बढी हानिकारक पनि छ होइन, मान्छेको फिजिकललाई पनि, मान्छेको हरेक कुरालाई पनि। त्यसबाट चाहिँ अहिले चाहिँ विभिन्न खालको रोगहरू, HIV, hepatitis, यौन रोगहरू होइन, इभन त्यो हिजो हामीले कुरा गरेको थियौँ नि जम्बे टाइपको होइन, अहिले त एडिकहरू कस्तो पनि देखिन थाल्यो भने अहिलेको ड्रग हो जम्बे टाइपको अब पुरै लल्याक लुलुक होइन, त्यस्तो खालको क्या त्यो अवस्थाको नि एडिकहरू रियरली देखिन थालेछ होइन।
जोम्बी त्यो होइन यस्तो।
भनेपछि it's a critical thing के होइन। अब यो विषयमा हामीले एकदम चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्छ। र रह्यो कुरा खुला नाकाको, पक्कै पनि हो, किनभने जब एक्सेसिबिलिटी छ भने त त्यहाँ त भइ नै हाल्छ। अब त्यो एक्सेसिबिलिटीलाई हामीले पूर्ण रूपमा कन्ट्रोल गर्न नसकेला, तर एटलिस्ट हामीले 50% मात्रै कन्ट्रोल गऱ्यौँ भने पनि यो देशमा धेरै अपराधहरू कम हुन्छ। यो देशमा धेरै चेलीबेटीहरू रेपबाट चाहिँ बचिनुपर्छ। यो देशमा धेरै मर्डरहरूको पछाडि पनि कतिपय ठाउँमा ड्रग, एल्कोहल को कारणहरू छ नि त। सो अपराध पनि यसले कन्ट्रोल गर्छ, फिमेल हेरासमेन्ट, वुमेन हेरासमेन्ट पनि यसले कम गर्न थाल्छ, हाम्रो चाइल्ड साइकोलोजी, युथ साइकोलोजीहरू पनि यसले रूपान्तरण गर्न सक्छ। सो नाका वाइज चाहिँ बोर्डरमा हामीले अलिकति कडाइ गर्न सकेर यी कुराहरूलाई चाहिँ त्यहाँ रोकथाम गर्न सक्यो अथवा न्यूनीकरण गर्न सक्यो भने त्यो ठुलो नाफाकै कुरा हुन्छ।
अनि अर्को कुरा दाइ, जस्तो यो भर्खरै महिलाको कुरा पनि आयो, जस्तो यसलाई चाहिँ अब त्यसलाई एक्ज्याजिरेसनमा नलगेर पनि एउटा रियालिटीमा कुरा गर्दा सेक्स र ड्रगको यो रिलेसनसिप कस्तो हुन्छ?
यो त एकदम सेक्स एन्ड ड्रग त मैले भनेको पनि छु होइन, यो प्रस्टिट्युसन भनौँ न, अझै प्रस्टिट्युसन र ड्रगको हिस्ट्री चाहिँ के छ भन्दाखेरि यो विश्वको सबैभन्दा पुरानो व्यापार व्यवसाय मध्ये दुईटा व्यवसाय हो क्या। अब यसलाई मान्छेले यो कुन हिसाबले लिन्छ होइन, तर यसको परापूर्वकालदेखि नै यसको हिस्ट्री इतिहास छ विश्वभरि नै। पुरानो व्यवसायको रूपमा चाहिँ ड्रग एन्ड प्रस्टिट्युसनलाई लिन सकिन्छ। र यी दुईटाको सम्बन्ध के छ त भन्दाखेरि जहाँ प्रस्टिट्युसन छ त्यहाँ ड्रग पनि छ, जहाँ ड्रग छ त्यहाँ प्रस्टिट्युसन पनि छ फेरि होइन। मैले कतिपय ठाउँमा भन्ने गर्छु क्या भाउ, जस्तै तिम्रो चाहिँ ड्रग अझै फिमेलहरूको केसमा चाहिँ धेरै ड्रग सेवन गर्नकै लागि प्रस्टिट्युसनमा गएका कतिपय नानीहरू पनि छन् नि त होइन। त्यो राज्यले देखेको छैन। ड्रग खानकै लागि, प्रयोग गर्नकै लागि क्या, त्यो बाध्यतावश क्या, उसको रहरले चाहेर होइन क्या, त्यो बाध्यतावश त्यसको शिकारहरू भिक्टिम हुनु परेको अवस्थाहरू पनि छ। यी कुराहरू मिडियामा नआउन सक्छ, तर यो कुरा हाम्रो कम्युनिटीमा छ भन्ने हामीले बुझेका छौँ। र ड्रग जहाँ छ प्रस्टिट्युसन छ, प्रस्टिट्युसन जहाँ छ ड्रग पनि त्यहाँ छ। कनेक्टिभिटी यिनीहरूको एकदम छ।
How you define life दाइ?
लाइफ is beautiful होइन, life is beautiful without drugs होइन।
Yes sir, yes sir.
अझै Life राम्रो छ यार, दामी छ।
खुसी लाग्यो। अनि मलाई चाहिँ अघि मैले त्यहाँ सोधिरहँदा अर्को कुरा मैले ब्याड ट्रिप र गुड ट्रिप भन्ने हुँदो रहेछ। अनि good trip, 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 अनि झ्याम्मा ब्याड ट्रिप रे। अनि त्यसपछि उसलाई फरक हुने। अनि यो एडिक्सनमा केलाई गुड ट्रिप भन्ने, केलाई ब्याड ट्रिप भन्ने?
अब यसमा त फरक फरक विश्लेषण हुन्छ होइन, किनभने अब ड्रग अनुसारको त्यसको ट्रिप पनि त्यस्तै किसिमको हुन्छ होइन। अब मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने गुड ट्रिप भनेको तिमीले खायो, तिमीलाई निन्द्रा लाग्यो मजाले, तिमी खायो, तिमी हाँसिरहेछौ, ह्याप्पी फिल गरिरहेछौ होइन, घुम्न मन लाग्यो होइन, तिनीहरू टाइपको गुड ट्रिपमा पनि लिन सक्यो। वा भनिन्छ नि त्यो रोयल फिल भइरहेछ रात त, enjoy, chill, peace of mind होइन। एउटा चाहिँ के पनि हो नि, अब ड्रग, कतिपय ड्रगहरूले चाहिँ माइन्डलाई पिस, शान्त पनि बनाउँछ। जस्तै म्यारिजुआनाको कुरा गरौँ न, गाँजाको होइन, त्यसले के हदसम्म माइन्डलाई एक किसिमको डिप्रेसन भएको अझै उहरूलाई चाहिँ थोरै बहुत हेल्प गर्न पनि सक्छ मेडिकल पर्पजबाट है, मेडिकल पर्पजबाट। तर त्यसको पनि विधि होला, उपाय होला, यति सेवन गर्ने उति भन्ने विषयमा होइन, त्यो त प्रुभन भएको कुरा छैन। तर ड्रगका छुट्टा छुट्टै ट्रिप हुन्छ। अब ब्याड ट्रिपको कुरा गर्नु पर्दाखेरि चाहिँ खायो, खाइसकेपछि पुरा बौला हुने, रिस उठ्ने, साथीसँग रिस उठ्ने, आमासँग रिस उठ्ने, अर्कोसँग रिस उठ्ने, त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ ब्याड ट्रिपको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको यो जुन हाम्रो समाजमा पछिल्लो तपाईँको हाम्रो जेनजी ग्रुप, यसलाई चाहिँ हामी नकारात्मक हिसाबमा चाहिँ नलिउँ, तर उनीहरू चाहिँ जुन एडिक्सनमा अहिले हामीले हेरेको, हामीले बुझेको अनुसार चाहिँ जुन हाम्रो अगाडि थियो त्योभन्दा पनि उग्र हिसाबले गइरहेको देखिन्छ क्या दाइ। अनि
मतलब जस्तै पहिलाको मान्छेहरूले खाने, उनीहरूले गर्ने व्यवहार र अहिलेको केटाकेटीहरूले चाहिँ
that was also addiction, this is also addiction, both are very wrong. तर जुन अहिलेको ग्रुप अफ पिपुल छ, युथफुलनेस जो हामीलाई यङ माइन्ड, यङ पिपुल हामीलाई चाहिन्छ, जुन 22देखि 23 वर्षको, 18-19को, उनीहरूमा जुन यो जसले गरिरहेछन्, युज गरिरहेछन्, उनीहरूले उग्र स्टाइलले गरिरहेछन् भन्नाले यो चाहिँ एकदम माथिल्लो तहमा छ, वाइल्ड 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 तरिकामा छ।
वाइल्ड, वाइल्ड,
यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? भनेको यो त जस्तो अब त्यो जमानाको मान्छेहरू चाहिँ लगभग धेरै मान्छेहरूमा तपाईँले अघि भने जसरी someone is not there with me, someone is still but there are rare people भन्ने भयो। अनि कोही कोही चाहिँ हामीसँगै जोडिएर हामीसँगै यो बाटोमा लागिसके। अनि अबको जुन ग्रुप छ, यो ग्रुप त यसरी जुन हिसाबले बढिरहेछन्, यसको जो रेट रेसियो।
रेसियो
अनि यो त भोलि त हाम्रो देशको अथवा देशलाई त हरेक तवरबाट हान्छ नि यो कुराहरूले।
घाटा छ।
अनि अघि पनि कुरा आइसक्यो, गभर्मेन्टको छ, केही हदसम्म छ, त्यसो पनि गर्ने मान्छेले इन्डिभिजुअली हेर्दा 20% नगर्ला, कसैले धेरै गर्ला।
अँ अँ
अनि धेरै कुराहरू भइरहेछ, धेरै कुराहरूलाई त्यसलाई न्यूनीकरणका लागि मान्छेहरू लागिरहेछन् पनि ठिक छ।
अँ
तर यो स्टेजको यो भाइ बहिनीहरूको जुन वे अफ लिभिङ भयो, त्यो चाहिँ एकदम दयनीय अथवा त्यसले चाहिँ हामीहरूलाई पनि पिरोलिरहेको अवस्था हो नि त।
अँ अँ
नगर्ला, कसैले धेरै गर्ला।
अँ
अनि धेरै कुराहरू भइरहेछ, धेरै कुराहरूलाई त्यसलाई न्यूनीकरणका लागि मान्छेहरू लागिरहेछन् पनि ठिक छ।
अँ
तर यो स्टेजको यो भाइ बहिनीहरूको जुन वे अफ लिभिङ भयो, त्यो चाहिँ एकदम दयनीय अथवा त्यसले चाहिँ हामीहरूलाई पनि पिरोलिरहेको अवस्था हो नि त।
अँ अँ
अनि उहाँहरूका लागि मेसेज तपाईँको के छ? किनभने एक दशक तपाईँले युज गर्नुभयो, झन्डै एक दशक हुन थाल्यो, it's been like 20 years, जहाँ चाहिँ 10 वर्ष तपाईँले युज गर्नुभयो, 10 वर्ष अब तपाईँ हुन आँट्यो, क्लिन भयो, क्लिन चिट भएको होइन।
अँ अँ हुन लाग्यो। अँ
एन्ड तपाईँ यस्तो व्यक्ति हो, तपाईँले भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ क्या। ती मेसेज के उहाँहरूलाई चाहिँ कस्तो मेसेज कि जस्तो समस्या कोसँग छैन, समस्या हरेक व्यक्तिहरूसँग छन् होइन।
अँ अँ अँ
मेरो दुःख मैसँगै रहन्छ, त्यो मनभित्रको दुःख त्यो मनमै रहन्छ, यहाँ कसैले कसैलाई बुझ्दैन, हे दैव कसैले कसैलाई कस्तो छौ भनेर बुझ्नै चाहेन, सास रहन्जेल आश रह्यो तर त्यो सम्बन्ध फेरि त्यस्तै कहिले रहेन।
अँ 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 अच्छा।
भनेपछि सँगसँगै सम्बन्ध बदलिन्छन्, दुःख पीडा हरेक बाँचिरहेका व्यक्तिका मनमा छन्, वेदना छन्। अनि अहिले अब त्यो मैले मेरो आफ्नो अन्डरस्ट्यान्डिङ त्यो ग्रुप अफ पिपललाई पनि हुन्छ होला आफ्नो करियरको, फ्यामिली मेम्बरको, we are financially economically weak country, and त्यो हुने बित्तिकै त्यो भाइ बहिनीहरूमा पनि त्यो किसिमको एउटा फ्लेक्स भयो नि त, यो किन्छु ऊ किन्छु फ्लेक्स भयो, आफूसँग भएन, अनि त्यसले पनि त तान्या हुनसक्छ, त्यो त भइसक्यो।
एकदम। अँ एकदम
अनि तपाईँको मेसेज चाहिँ यसको रियालिटी चाहिँ त मान्छे क्लिन चिटै हुनुपर्ने रहेछ नि त, त्यो भ्रम रहेछ नि त।
पर्छ। एकदम।
अनि त्यो भ्रमबाट मलाई चाहिँ के लाग्छ भने जति पनि तपाईँको अब अहिलेको यङ एजमा लिइरहेको मान्छेलाई चाहिँ हामीले चाहिँ सिधै चाहिँ त यस्तो भनेर चाहिँ I would म चाहिँ कहिले भन्दिनँ you're like that होइन, you're totally wrong, यो कोल्याप्स भयो भन्ने चाहिँ मेरो चाहिँ धारणा हुँदैन।
अँ
मेरो चाहिँ धारणा के हुन्छ भने, हाम्रो धारणा चाहिँ के हुन्छ भने
अँ
त्यहाँ हुनुको कुनै एउटा यस्तो घटना छ अथवा त्यो पछाडिको एउटा रिजन छ, त्यस्तो परिस्थिति छ, त्यस्तो पारिवारिक सम्बन्ध छ अथवा कुनै केही कुराहरूले त्यो मान्छे त्यहाँसम्म पुग्यो, 22 वर्षकै किन होस् नहोस्, 18 वर्षकै नहोस्, अनि त्यसको रिजन त भयो नि त, एउटा रिजन भएको हुनाले त त्यहाँ पुगेको रहेछ नि त।
एकदम। अँ
अब उसलाई चाहिँ त्यति भइसक्दा पनि उसलाई चाहिँ त्यहाँ गाली दिएर त्यो चाहिँ यसरी चाहिँ यो न्यूनीकरण चाहिँ हुँदैन।
हुँदैन।
Let love them, let respect them.
अँ एकदम।
जस्तो यहीँ हाम्रै सुधार केन्द्रमा पनि तपाईँको एज वाज not there, जस्तो कस्तो कस्तो हुँदो रहेछ भने सुधार केन्द्र मैले बुझेको चाहिँ जस्तो दुईजना व्यक्ति खाने छन्, एकजना व्यक्ति लाइक 25 वर्ष भयो, एकजना व्यक्ति तपाईँको 23 वर्षको छ, तर 23 वर्षको व्यक्तिको त्यो तपाईँको क्लिन अथवा योबाट मुक्त भएको 25 वर्ष भएको व्यक्तिभन्दा धेरै समय छ भने त्यो 25 वर्षको व्यक्तिले त्यो सानो व्यक्तिलाई पनि दाई भनेर सम्बोधन गर्दो रहेछ।
अँ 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 अँ
भनेको त्यो दाई किन आयो भने उसले खान छोडेको योभन्दा उसलाई समय धेरै भयो नि त।
एकदम।
सो त्यो एउटा रिस्पेक्ट त्यसरी छ। अनि यो हाम्रो जुन सानो भाइ बहिनीहरू जो अहिलेको ग्रुप छ त्यसलाई चाहिँ मलाई पनि अर्को अर्को आफूलाई मलाई लागेको कुरा के हो भने जो व्यक्ति यो फेज यस्तो कुराहरूबाट गन थ्रु छ दाइ, that is the best person होइन, Who can होइन अन्डरस्ट्यान्ड द्याम होइन, ट्रिट द्याम, अनि उनीहरूलाई चाहिँ बुझिदिने मान्छे भनेको नै हिजोको दिनमा एडिक्ट भएर आजको दिनमा चाहिँ मेन्टली फिजिकली हरेक तवरबाट he is now हुन्छ नि त्यो क्षेत्रमा हुन्छ नि, is free रोल मोडल हुन्छ नि त।
अँ एकदम। ऊ चाहिँ रोल मोडल हुन्छ अर्को अर्को लागि एकदम।
अनि I find, I feel and I insist, if people will not, you are the role model for thousands of these young होइन, जो चाहिँ नचाहँदा नचाहँदै त्यो गलत बाटोमा लाग्नुभयो। सो उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको एउटा मायाको मेसेज होइन, मैले पनि अस्ति भनिरहेको थिएँ, तपाईँलाई भनिरहेको थिएँ अफ स्टेज, यस्तो भाइहरूसँग मेरो कुरा भयो अनि 14 दिन लाग्यो मलाई उसलाई सम्झाउन। उसलाई सुरुमा हान्न सक्थेँ होला नि त, हाने भए सायद त्यो ट्र्याकमा त्यसरी आउँथेन। उसलाई माया दिँदै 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 14 दिनको मायापछि he realise कि होइन दाइ यो राइट हो है हो है भनेर आयो।
पछि आउँथ्यो।
भनेपछि त्यो तर तपाईँहरूले एउटा तपाईँले दिनु पऱ्यो भने उहाँहरूलाई मेसेज होइन, अथवा those who are having these यो किसिमको लाइफ, उनीहरूलाई चाहिँ तपाईँको एउटा हुन्छ नि अन्तर्मनको कुनाबाट के मेसेज हुनसक्छ? र हामीले चाहिँ भन्दै गर्दा we love, we respect and आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो हुनुको कारणले गर्दा तपाईँ यहाँसम्म पुग्नु भएको हो। र हामीसँग हरेकचोटि एक मौका हुन्छ, हरेक बिहान हुनु भनेको हामीमा एउटा मौका आउनु हो र हरेक एक साँझ बिति जानु भनेको आजका गल्तीहरूलाई हामी एकछिनलाई माफ गर्छौँ र तर जब भोलि बिहान हुन्छ हामी फेरि त्यही नयाँ विचारधारामा अग्रसर हुन्छौँ भन्ने कुरा हो नि त। So you are a role model, you should त्यो किसिमको एउटा मेसेज चाहिँ उहाँहरूलाई जो यो क्षेत्रमा यसरी अब हुन्छ नि छन् उनीहरूलाई चाहिँ केही कुराहरू तपाईँले भनिदिनुपर्छ जस्तो मलाई लाग्छ क्या दाइ।
एकदम thank you Nathan भाइ है यो अपर्च्युनिटीको लागि चाहिँ। फर्स्ट अफ अल मेसेजहरू धेरै छ होइन, ती भाइ बहिनीहरूलाई पनि, फ्यामिलीको लागि पनि, गभर्मेन्टको लागि पनि होइन। मलाई चाहिँ के लाग्छ भने every sunrise has a different colour होइन,
Yes sir.
सबै बिहानीको फरक फरक रङ हुन्छ होइन, त्यसै गरी फरक फरक मान्छेहरूको फरक विचार हुन्छ। त्यो सबै विचारहरूलाई हामीले सम्मान गर्नुपर्छ। एउटा प्रस्टिट्युसनको विचार फरक होला, रेस्पेक्ट त्यहीमा होइन, किनकि give respect and take respect हो नि त। त्यसै गरी एडिक्टको विचारलाई पनि सम्मान गर्ने, अरूको विचारलाई सम्मान गर्ने क्या, क्रिटिसाइज नगर्ने। अहिलेको हाम्रो समाज यस्तो छ, क्रिटिसाइज ओभर गर्छ क्या है।
के छ अर्को एउटा तपाईँले भन्नु, we are here to हुन्छ नि, we are here, हामी बसेका छौँ कसैका के अरे हामी सुन्नलाई बसेका छैनौँ कि हामी रिप्लाई गर्नलाई बसेका छौँ अरे क्या।
एकदम।
अनि त्यो हुनु हुँदैन।
होइन, मैले एक्ज्याक्टली त्यही भने, जस्तै अहिले न्याथन र म यहाँ कुरा गरिरहेको छु नि होइन, सायद होला कतिपय मान्छेहरूले हामीलाई हेरेर क्रिटिसाइज पनि गरेर होला क्या होइन, ए यिनीहरू गफ दिइरहेको छ, ए यस्तो यस्तो होइन कुराहरू होइन।
डेफिनेटली डेफिनेटली
तर त्योभन्दा पनि मेन कुरा तपाईँको त्यो विचारलाई पनि हामी चाहिँ सम्मान गर्छौँ होइन। तपाईँ हामीलाई क्रिटिसाइज गर्नुहोस् होइन, we respect you होइन, तर क्रिटिसाइज गरेर केही पनि चेन्ज हुनेवाला छैन क्या, न तपाईँलाई राम्रो हुन्छ न मलाई राम्रो हुन्छ, नथिङ will be better क्या होइन।
एक्ज्याक्टली।
सो त्यो कारणले गर्दाखेरि फर प्यारेन्ट्सहरूलाई फर्स्ट अफ अल मेरो मेसेज चाहिँ के हो भने, तपाईँको बच्चा राम्ररी पढिरहेछ भने पनि, ठिक छ भने पनि, गलत बाटोमा गएको छैन भने पनि हरेक दिन उनीहरूको बिहेभियरमा चाहिँ नोटिस गर्नु होइन। हरेक दिन बिहेभियर चेन्ज छ कि छैन, उसको स्कुल फ्रेन्ड कलेज फ्रेन्डभन्दा बाहेक नौलो साथीहरू उसको घरमा आउने जाने भइरहेछ भने त्यो बेला हामीले विचार गर्नुपर्छ। त्यो बेला हामीले स्टिल बचाउन सक्छौँ क्या, भनौँ न त्यो क्योर गर्न सक्छौँ क्या होइन। त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। पैसा धेरै डिमान्ड गर्छ भने त्यो पनि हामीले क्योर गर्न सक्छौँ, त्यो सिम्टम्सहरू एडिक्सनमा जान सक्ने। र यदि तपाईँको बच्चा चाहिँ दुर्व्यसनमा वा एडिक्सनमा गइसकेको छ भने ढिलो नगर्नुहोस्। तपाईँ डाक्टर धामी झाँक्रीकोमा होइन, त्यहाँबाट पनि केही रिजल्ट आउँदैन क्या। हामी पनि पुगेको हो होइन, साइन्टिफिकली मैले रङ भन्न खोजेको होइन, चिकित्सा विधालाई हामी रेस्पेक्ट गर्छौँ होइन, तर यो ड्रग एडिक्सन भनेको साइकोसोसियल प्रब्लम हो, यसलाई काउन्सिलिङ चाहिन्छ, परामर्श गर्नुपर्छ। औषधि खुवाएर केही पनि हुँदैन क्या। औषधिले त क्षणिक समयलाई फिजिकली होला खान मन नलाग्ने वा ज्यान स्यान नदुख्ने बनाउला होइन, तर यो त दिमागबाटै हटाउनु छ नि त हामीलाई।
नलाग्ने।
सो दिमागबाटै हटाउन त काउन्सिलिङ नै चाहिन्छ, उसको टोटल्ली माइन्ड सेटअप नै अर्कै गराउनु पर्ने हुन्छ नि त। सो काउन्सिलिङ can work होइन, त्यसको उदाहरण हामी आफै छु, प्रुफ छु। र मेरो मेसेज चाहिँ त्यो हो, ढिला नगर्नुहोस् यदि एडिक्सनमा कोही छ भने।
तत्काल कन्सल्ट गर्नुहोस् होइन, कोही राम्रो निकायसँग, कोही राम्रो रिहाबसँग होइन, वा कुनै राम्रो चाहिँ बाल सुधार गृहहरू पनि छ होइन बच्चाहरूको सन्दर्भमा, त्यहाँ पनि गर्न सकिन्छ। र अर्को गभर्मेन्टको लागि पनि मेरो म्यासेज र it's request पनि होइन, हामी धेरै पछाडि पुगिसकेका छौँ कि नेपाल। कतिले मनन गर्छ गर्दैन मलाई थाहा छैन होइन, म चाहिँ मनन गर्छु। 76 सालमा 1,30,424 जना ड्रग युजरहरू थियो, गभर्मेन्टकै डाटाले भनेको, मैले भनेको होइन। 1,30,424 जना भनेको सानो सङ्ख्या होइन नि त्यो त यार। जब तिम्रो 2 करोड 96 लाख भएको जनसङ्ख्या भएको देशमा 1,30,424 जना, अनि त्यसको पर्सेन्ट एभ्री इयर चाहिँ 5.04% बढिरहेको छ भनेदेखि सो धेरै क्रिटिकल स्टेजमा हामी छौँ। गभर्मेन्टले अब तत्काल चाँडोभन्दा चाँडो गर्नुपर्ने कदमहरू धेरै छ। पहिलो कुरा त लागु औषध नियन्त्रण 2033लाई सही मार्ग निर्देशन कुन ऐनले कुन कानुनले गर्न सक्छ, तीमा लागेका युवाहरूलाई त्यो खालको इस्युहरूलाई त्यहाँ समावेश गर्नु पर्यो। प्रयोगकर्तालाई अपराधीको रूपमा होइन, बिरामीको रूपमा हामीले हेर्न सक्नुपर्छ होइन। र हाम्रो क्यापासिटी बढाउँ। अहिले मलाई लाग्छ 1,30,424 जना लागु औषध प्रयोगकर्तालाई सुधार गर्ने हो भने हामीसँग क्यापेसिटी छ त देशमा? हाम्रो क्यापेसिटी देशभरिको सुधार गर्ने हो भने पनि 7,000को क्यापेसिटी होला जम्मा जम्मा। ती मान्छेहरूलाई सुधार गर्नुपर्ने आवश्यकता छ, होइन भने केही वर्ष पछाडि उनीहरू मर्नेवाला छन्, डेथको मुखमा पुग्नेवाला छन्। सो त्यो कुरामा विचार गरौँ। अर्को कुरा भनेको बढी से बढी प्लान एन्ड बजेट यो सेक्टरको लागि छुटाउनु पर्ने अवस्था देखाएको छ। उनीहरूलाई स्किल्स दिउँ, उनीहरूलाई काउन्सिलिङ गरौँ, मेडिकल सपोर्ट चाहिन्छ भने त्यो खालको सपोर्ट दिउँ, HIV AIDS hepatitis लागेकाहरूलाई मेडिकेसनल सपोर्ट दिउँ होइन, त्यो खालको दिउँ। अनि कतिपय मान्छेहरू रिहाब जानलाई पैसा हुँदैन, जान सक्दैनन्, सबैलाई रिहाबले सपोर्ट गर्न सक्छ भने पनि छैन। फ्री ट्रिटमेन्ट दिउँ न, निःशुल्क उपचार दिउँ न उनीहरूलाई। त्यो गरिदियो भने पनि एटलिस्ट उनीहरूको परिवार राम्रो भयो। र अर्को एट the इन्डमा भनेको चारवटा कुराहरू गऱ्यो भने ड्रग कन्ट्रोल हुनसक्छ। पहिलो कुरा चाहिँ न्याथन, तिम्रो खाएकोलाई पहिचान नै गइने हो, किनभने कति छ भन्ने थाहा नभएपछि त्यसको लागि राम्रो केही गर्न सकिँदैन। सो फर्स्ट भनेको खाएकोलाई पहिचान गरौँ, पहिचान भएकोलाई सुधार गरौँ, सुधार भइसकेकोलाई रोजगारी दिउँ, र चौथो भनेको ज्यादा से ज्यादा अवेरनेस फैलाउँ, अवेर गरौँ सबैलाई। ड्रग खानु हुँदैन भने सबैलाई थाहा छ, तर पनि खाइरहेछ। अवेरनेसले त्यहाँनिर काम गरिरहेको छैन होइन। अवेरनेस फैलाउँ, कुन तरिकाबाट कुन एङ्गलबाट जान सक्छ त्यो गरौँ। र मेरो प्यारो युवा साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट, तपाईँहरू लाइफमा कन्सर्न हुनु कि लाइफमा कुनै पनि एउटा मान्छे यस्तो छैन कि जुन मान्छेले ड्रग खाएर मैले दामी गरेँ भने होइन, कसैले पनि छैन, एउटा मान्छे नै भेटिँदैन। सो युथहरूलाई एकदमै हम्बली रिक्वेस्ट, ड्रगको पछाडि नलाग्नुहोस्, त्यसले केही पनि दिँदैन, केही राम्रो गर्दैन होइन। बरु दामी ज्यान बनाउनुहोस्, मोडलिङ गर्नुहोस्, हिरो बन्नुहोस् होइन, राम्रो काम गर्नुहोस्, कि आयस्रोत हुने कामहरू गर्नुहोस्, इभन कृषि नै गर्नुहोस्। हामी पनि अहिले कृषि गर्दैछौँ होइन, उद्यमशीलतासँग जोड्नुहोस्।
उद्यमशीलता।
हामी पनि अहिले कृषि गर्दैछौँ। मैले अलिकति हिजो पनि सेयर गरेको थिएँ तिमीसँग होइन। सियानको एउटा ठुलो भिजन छ, जहाँ चाहिँ हामी कम्तीमा पनि हाम्रो साथीहरूलाई जो हामी कहाँ आउँछन् नि उनीहरूसँग शुल्कै नलिने वातावरण होस् न एक दिन होइन।
शुल्कै नलिने होस्, यदि त्यहाँ आइसकेपछि त्यहाँ आइसक्दा 6 महिना बस्दा उसले त्यहाँ केही खेतबारीमा केही कमाएर लगोस्, त्यो पनि आइडिया।
उसले कमाएर लगोस् के बरु होइन। एउटा मान्छे रिहाब बस्न गयो फ्री अफ कस्ट होइन, रिहाबबाट फर्किँदा बरु उसले कमाएर लगोस् न, त्यो खालको वातावरण बनाउने सपना छ हाम्रो होइन। हुन्छ होला कुनै एक दिन, त्यो सोच हामीले राखेका छौँ, त्यसरी काम गरौँ। युथहरू एकदम कन्सर्न हुनु, दामी हुनुहोस्, राम्रो हुनुहोस्। युथले चाह्यो भने सबै कुरा सम्भव छ होइन, त्यो हिसाबले जान सकिन्छ।
सबै कुराहरू सम्भव छ। यो दाइ, यो फार्मेसीमा छ नि, जस्तो गएर सिधै किन्ने छ नि त, तपाईँलाई कति समय लाग्छ कि जस्तो जे युवाहरूले त्यो एडिक्सनको समूहले किन्छ नि जुन कुराहरू, गुट्टीहरू, त्यसमा चाहिँ कतिको त्यो त्यही कुराहरूको लागि लाइसेन्स अथवा केही त्योभन्दा अर्को प्रावधान जसमा चाहिँ सिधै फार्मेसीमा गएर पाउने त्यो फ्लेक्सिबिलिटी भयो नि त, त्यसले पनि त एकदम जस्तो हुन्छ होला नि त। त्यसमा व्यापार हुनु फरक छ, अनि त्यसमा आफ्नो त्यो क्षेत्रको अथवा त्यहाँ त्यो बढोत्तरी होला, आर्थिक रूपमा होला, ऊ होला, तर त्यहाँ त मान्छे गइरहेको हो नि त, मान्छेको जिन्दगीको सवाल छ नि त। अनि त्यो त्यति सहजै होइन। यहीँ पनि अब यसो अहिले हामीले आफैले पनि रिसर्च निकालौँ भनेर गयो भने मै स्वयं यहाँबाट गएर ल एउटा स्टोरी बनाउनलाई त्यो ऱ्यान्डमली गयो भने मलाई यो यो चाहियो भनेर भने दिन्छ नि। हो, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ सरकारको अनि यहाँ तपाईँको त्यही टोल समाज बजार व्यवसाय त्यो बसिरहेका मान्छेहरूले चाहिँ त्यसमा पनि त रोकटोक लगायो भने त्यो पनि त घट्न सक्छ होला नि त। अनि थाहा छ नि त के के पाइन्छ कस्तो पाइन्छ भन्ने कुराहरू त युज नगर्ने मान्छेहरूलाई त्यो फरक भयो, तर त्यसमा काम गरिरहेका अथवा त्यो बेचिरहेका मान्छेहरूलाई त नामसहित नै थाहा छ नि त यो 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 भनेर। हो, त्यही 8 कुरा 10 आइटम जे पनि छन् ती कुराहरू रोकिदियो भने, जस्तो तपाईँको अस्तिको यो कोरेक्स रोक्यो अनि त्यसपछि के रे ओनरेक्स रे, अनि त्यो बन्द भयो, तर ओभरअल त्यही त हो नि कुराहरू।
ओनरेक्स
अनि यो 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 यसमा पनि त फार्मेसीको पनि त ह्युज सपोर्ट चाहियो नि भाइ।
चाहिन्छ, फार्मेसीको पनि चाहिन्छ।
फार्मेसीको चाहिएन त ल,
अझै फार्मेसीलाई मोनिटर गर्ने हाम्रो यो नेपाल औषधि समथिङ होइन के भन्ने छ, त्यसले मोनिटर गर्छ, त्यो गर्न सकिन्छ। अब यस्तो छ न्याथन, यसमा चाहिँ तिम्रो सबै फार्मेसीले गलत गरेको छैन होइन, केही exactly
होइन, हामीले पनि त्यसरी we are not saying कि फार्मेसीमा गएर तपाईँहरूले यस्तो गर्यो भन्न हाम्रो कुनै त्यो धारणा नै होइन।
हो त्यो हो
तर ओभरअल हामीले देखेको स्वयं यही टिमको हाम्रै टिमको साथीहरू गयो भने पनि ल विचार गरौँ त, ल जाउँ भनेर एउटा रिसर्च गऱ्यो भने तपाईँले गयो भने त्यहाँ दिन्छ होला नि त।
हो हो हो
हो, अब त्यसको लागि चाहिँ त्यो कुराहरू हो, किनभने त्यहाँ त अरू अरू बिरामीहरूको लागि पनि हुन्छ, तर हामीले जेनरलाइज गरेर भन्दा पनि त्यो सबैलाई भन्दा पनि हुन्छ नि त, त्यो वेमा चाहिँ त्यो उनीहरूको पनि रेस्पोन्सिबिलिटी छ नि त।
एकदम छ छ छ छ एकदम। तिम्रो फार्मेसीमा अब तिमी हामी गयौँ, गएर चाहिँ हामीले अब अहिले त फर्मुला छ नि त, फर्मुलाहरू भन्ने मिसाएर खाने दुनियाँ दबाईहरू त्यस्तो छ। अब त्यो फिमेलहरूको चाहिँ मेन्सुरेसन रोक्ने दबाई पनि फर्मुलामा युज गर्छन् होइन, त्यो पनि 10 रुपियाँ पर्छ पर ट्याब्लेट। अब त्यो दबाई लिन गएको हुन्छ, अब त्यो गभर्मेन्टले त्यसलाई इलिगल गरेको छैन, तर त्यो ड्रगको रूपमा प्रयोग हुन्छ होइन। यहाँ मात्रै के हो भने कोअर्डिनेसनको कमी भइरहेछ क्या। गभर्मेन्ट, नागरिक समाज, औषधि विभाग, प्रहरी अनि हामी जस्तो सङ्घ संस्था होइन, युथमा काम गर्ने सङ्घ संस्थाहरूको समन्वय कम भइरहेछ क्या। कोअर्डिनेसन कतिखेर कम हुन्छ भन्दाखेरि जतिखेर हामीलाई चासो हुँदैन कोअर्डिनेसन कम हुन्थ्यो नि। यहाँ चासो राख्नु पर्यो। गर्न त केही गाह्रो कुरा छैन नि, हामीले एक महिनामा चाहने हो भने धेरै कुराहरू चेन्ज गर्न सक्छौँ नि। कानुन बनाइदिउँ होइन, बोर्डरमा अलिकति स्ट्रिक्ट गरौँ, अवेरनेस फैलाउँ, बिग्रेकालाई सुधार गरौँ, डिलर कारोबारी हो भने लगेर थुनौँ होइन, गर्न सकिने कुराहरू हो नि त।
बोर्डरको
तर त्यसमा पनि के छ त भन्दाखेरि कोअर्डिनेसन भएको छैन राम्ररी, जति चासो हुनुपर्ने कन्सर्न हुनुपर्ने त्यति छैन। देशमा धेरै पोलिटिकल पार्टिजहरू छ। तिमी हामीले आज सुनेको छौ नि त गाँजालाई लिगलाइज गर्ने विषय, अहिले भर्खरै त तिम्रो उनी पनि आयो, अब औषधि पर्पजको लागि चाहिँ गाँजालाई खोल्ने भन्ने विषयहरू होइन, राम्रो कुरा हो। मेरो पर्सनल रिभ्यूमा चाहिँ होइन, राम्रो कुरा हो, गाँजालाई औषधि पर्पजको लागि खोल्दा त राम्रै कुरा हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यसलाई पनि कुन वेबाट हामीले लान्छौँ, कस्तो खालको बनाउँछ भन्ने कुरा।
कसरी डिराइभ हुन्छ त्यो कुराहरू
ओभरअल भन्नुपर्दाखेरि चाहिँ सर्टेन लिस्टहरू बनाएर चाहिँ यो यो औषधिहरू यसरी फर्मुलाहरूको लागि पनि युज हुँदो रहेछ, वा हामीले कोरेक्स इलिगल गऱ्यौँ नेपालमा, तर कोरेक्सको ब्रान्ड चेन्ज भएर ओनरेक्स भनेर आयो होइन, अथवा त्यसको अर्को कुनैको ऊ भएर अर्को नेमको ब्रान्ड भएर त्यही औषधि आयो भनेपछि त्यो मोनिटर गर्ने, इभ्यालुएसन गर्ने निकायले पनि त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
आयो नि त, नि आउँछ, ध्यान दिनु पर्यो।
अब ध्यान दिएको हुनसक्ला होइन, तर हामीले एज अ कम्युनिटीको पिपुल भएर हेर्दाखेरि त्यसमा ध्यान नदिएकै देखेका छौँ।
भएर हेर्दा त देखिएको छ नि त।
बेरोजगारी कति इम्पोर्टेन्ट छ त यसमा?
बेरोजगारी त टप फ्याक्टर नै हो यार।
टफ हो।
किन भन्दाखेरि त्यसले गर्दा नै धेरै युवाहरू चाहिँ एडिक्सनमा फसिरहेको पाएको छ हामीले, त्यो पनि छ।
मान्छेहरूको यसले चाहिँ मान्छेहरूको सायद अब सोच नै त्यस्तो भएको हो कि अथवा हामीहरूको पनि त we talking like this, तर यसो मैले पनि आफैले रियलाइज गर्दा म यो कुराहरूमा कति सचेत छु अथवा यसको बारेमा चाहिँ म कसरी हिँडिरहेको छु अथवा यसलाई चाहिँ मैले कसरी मैले आफ्नो तरिकाले सहयोग गर्न सक्छु भन्ने कुराहरू त हरेक एक व्यक्तिले सोच्न जरुरी आइसकेको कुरा हो नि त यो।
छ एकदम
अहिले त एक इन्डिभिजुअल व्यक्तिले यो त हाई टाइम भयो, पिपुल आर हुन्छ नि high on drug, not in high in life, अनि that sounds very bad.
एकदम।
अनि
त्यो खालको स्ट्याटसहरू छ।
स्टेटस
हो, यो यस्तो कुराहरूलाई पनि यो स्लोगन वाइजले पनि धेरै मान्छेलाई मोटिभेट गर्छ होइन।
मोटिभेट।
सो तिमीले भर्खर यही कुरा निकाल्दा निकाल्दै मलाई एउटा क्वेसन पनि, क्वेसन के हो भने जिज्ञासा, स्लोगनले पनि धेरै काम गर्दो रहेछ नाथन, मैले बुझेको चाहिँ होइन। म ट्रिटमेन्टमा बस्दा यस्तो यस्तो स्लोगनहरू, जस्तै एउटा के थियो भने God as I laugh today do not let me forget that once I cried भन्थ्यो क्या। भगवान् म आज हाँसेको छु भने कृपया मलाई त्यो दिन नबिर्साइदिनुहोस् जुन दिन म धेरै रोएको थिएँ भन्थ्यो क्या। कविता नै हो, तिमी पनि कविता गाउने भयो, ती कविता वाचन गर्ने भएको कारणले गर्दाखेरि होइन। सो के छ अब पोइट्रीको मार्फतबाट यो सेक्टरको लागि के गर्न सकिन्छ, अलिकति त्यो विषयमा भन्नु पर्यो, किनभने हामीले गर्नुपर्ने छ, केही न केही त गर्नुपर्ने छ होइन।
Exactly.
सो के छ तिम्रो भिजन, तिम्रो प्लानिङ यो सेक्टरलाई लिएर, युथलाई लिएर के गर्न सकिन्छ हामीले पोइट्रीको मार्फतबाट?
योभन्दा अगाडि पनि हजुरसँग यसको बारेमा हामीले कुरा गऱ्यौँ, अनि सियानकै लागि पनि यो पोइट आइडल आउनुभन्दा अगाडि भनौँ 4 वर्ष अगाडि भनौँ न, यो त वे ब्याक 4 वर्ष जो सुरुवाती क्षणमा जब म लेखिरहेको थिएँ त्यति बेला नै गरे हो। तर त्यति बेला चाहिँ मैले हजुरलाई त फोन गरेर यस त्यो स्टोरी लाइनअप कस्तो हो दाइ, यो हो यो हो, तर फोन गरेर फोनबाट नै यस्तो यस्तो भाइ यस्तो यस्तो भनेर मैले लेखेको थिएँ। अहिले चाहिँ म यहाँ बसेँ नि त, 2-3 दिन बसेँ होइन। अनि पोइट्रीबाट चाहिँ अब यो कुराहरू चाहिँ मान्छेमा जसरी आज हामी this is also a language to express to the people कि यो कुरा कति नराम्रो भनेर बोलेरै पनि भन्न सकिरहेछ। There are different गीतबाट हुनसक्छ, वे अफ ल्याङ्ग्वेज त फरक छन्, अनि पोइट्रीबाट पनि यसमा आउनुपर्छ भन्ने मलाई आफूलाई व्यक्तिगत हिसाबमा लागेको छ दाइ।
छ।
पोइट्रीले पनि यसमा मान्छेमा चाहिँ हामीले चाहिँ पब्लिक अवेरनेस कसरी दिन सकिन्छ भन्ने हो। त्यो कुराहरू कविताहरू चाहिँ मेरो मनमा आएछ, उनीहरूसँग टक गर्दा पनि त्यो कुरा आएछ।
एकदम एकदम
अनि आउने दिनहरूमा चाहिँ यस प्रोजेक्टहरू मेरो छ, अनि त्यसमा चाहिँ डेफिनेटली यो कुराहरूमा चाहिँ म जोड्दैछु पोइट्रीहरू।
एकदम त्यसलाई जोड्नु पर्यो होइन, एकदम रक गर्नु पर्यो।
एकदम एकदम।
र मोस्ट इम्पोर्टेन्ट भनेको तिमी जतिको युथहरूले होइन यो सेक्टरहरूमा पनि कुरा गर्दाखेरि पक्कै पनि राम्रो हुन्छ, अवेरनेस फैलाउँदा राम्रो हुन्छ। दामी गरेको छ है हाम्रो न्याथनले पनि, मलाई एकदम खुसी खुसी लाग्छ होइन।
That's your love, दाइ।
यो उमेरमा यत्तिको एनर्जाइज, यत्तिको एउटा आफ्नो देशलाई माया गर्ने, कम्युनिटीलाई माया गर्ने, आफ्नो भाषा संस्कृतिलाई माया गर्ने होइन। हामी त फेरि युथ भएर एउटा मात्रै दिशा, एउटा मात्रै सेक्टरलाई हामी माया गर्दैनौँ नि त, हामी त ओभरअल हाम्रो देशलाई नै माया गर्छौँ नि त, हरेक कम्युनिटीलाई माया गर्छौँ। चाहे कुनै मान्छे लो ग्रुपबाट दमाई कामी किन नहोस्, हामी स्टिल उनीहरूलाई पनि माया गर्नुपर्छ। अब त्यो जमाना होइन कि जुन बेला चाहिँ पानी चल्दैन, यो चल्दैन, माया गर्नु हुँदैन, त्यहाँको घरको पानी खानु हुँदैन, यस्तो थियो नि त। हामी अब यो सबै कुराहरूलाई चेन्ज गर्नेवाला छौँ। तिमीले त्यो विषयमा यति राम्रो कविताहरू लेखेको छौ होइन, एकदम इन्फ्लुएन्स छु, राम्रो गरेको छौ, सधैँभरि यस्तो होस्।
एक्ज्याक्ट।
र यो इस्युको लागि पनि भाइको चाहिँ खतरा खतरा आओस् भन्ने हाम्रो चाहना छ।
डेफिनेटली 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 दाइ। अब यो चाहिँ यसमा अब हरेक एक इन्डिभिजुअल व्यक्तिले यसमा आइदियो भने पनि एकदम आदर्शका कुरा भन्दा पनि यसमा चाहिँ we are not talking about दार्शनिक कुराहरू चाहिँ होइन, त्यो चाहिँ तपाईँले we have to deal त्यहीँ गएर नै व्यक्तिगत हिसाबमा ऊ कति झेलिएको हुन्छ उनीहरूसँग अन टु टक त्यो दियो भने लाइफ अनि बुझिने रहेछ।
एकदम एकदम। एकदम।
अनि त्यहाँ मैले बस्न पाएँ दाइ, लगभग उनीहरूसँग कुरा भएको छ। यसले चाहिँ सकारात्मक ल्याउँछ शब्दहरूबाट पनि आफ्नो वे छ।
एकदम।
तपाईँले यसरी त्यहीँ रिह्याबमै मान्छेहरू छन्, टिम छ, एकअर्कालाई सहयोग गर्ने भनेपछि that's your way to contribute to the society, to the country.
एकदम एकदम
हाम्रो भनेको लिट्रेचरबाट, आफ्नो आर्ट विधाबाट how can we contribute, हामीले चाहिँ योगदान नै दिन सक्ने हो।
एकदम।
परिवर्तन भन्ने कुराहरू जबसम्म मनको आफ्नो स्वयं आफैलाई भित्रबाट त्यो झिल्को आउँदैन, there is no one who can हुन्छ नि तपाईँलाई परिवर्तन गर्नलाई कुनै अर्को व्यक्तिभन्दा पनि पहिला स्वयं तपाईँ आफ्नो मनभित्रबाट प्रज्वलित भएर आउनुभयो भने त्यो तपाईँको त्यो भित्रको जुन आगो छ त्यसले तपाईँलाई एक दिन त्यो स्पार्कले तपाईँ बिउजिनु भयो भने now people can help you, me, सबैलाई त्यसरी गर्न सकिने नि त।
एकदम।
अनि अर्को एउटा अघि नै मेरो प्रश्न आएको थियो, म कुरा गर्दै गर्दै भुलेको थिएँ। जस्तो मान्छेहरू त्यो रिह्याब गइसकेपछि सुध्रिन्छन्, छोड्छन् मान्छेले, अनि त्यो पुरानै दौरमा आउन त्यतिको लागि कति कति पोसिबिलिटी हुन्छ चाहिँ मान्छे फेरि त्यहीँ फर्किनलाई?
नर्मल लाइफमा।
नर्मल लाइफ भन्दा पनि नर्मल लाइफ ऊ एडिक्सनबाट सुध्रिसक्यो, अब सुध्रेको पनि एक साल भइसक्यो, यहाँ त उसँग त्यो पास्ट लाइफ त छ नि त, यहाँ यति राम्रो ठाउँबाट पनि फेरि ब्याक हुने सम्भावना कति हुन्छ त पछाडि नै आउन?
म्याक्सिमम हुन्छ, म्याक्सिमम नै छ। अझै नेपाल जस्तो देशमा त धेरै नै छ। मान्छेहरू रिह्याब बस्यो, इभन कुरा गरौँ न कारागारबाट पनि, कारागार 2 वर्ष 4 वर्ष 10 वर्ष 20 वर्षसम्म मान्छेहरू बसेर आएर फेरि अपराधमा संलग्न भइरहेको हुन्छ नि त। किन त भन्दाखेरि त्यो माइन्डसेट चेन्ज नभएर हो क्या, होइन? माइन्डसेट चेन्ज नभएर वा ऊ बाहिर आइसके पछाडि उसको कन्डिसनहरू, टर्म्सहरू, लाइफको टर्म्सहरू चाहिँ चेन्ज नै नभएर वा कम्युनिटीले एक्सेप्ट नगरेर, एक्सेप्टेन्स नभएर। सो रिहाबमा बसेका मान्छेहरू पनि बाहिर निस्किसकेपछि ब्याक टु युज हुने सम्भावनाहरू धेरै हुन्छ। त्यसकै लागि नै भनेर हामीले फेलोसिपमा रहनुपर्छ, फेलोसिपमा बस्ने, किप इन टचमा बस्ने, कम्युनिकेसनमा बस्ने, होइन? आफूलाई गाह्रो साह्रो पर्दाखेरि टचमा बस्यो भने त्यसले वर्कआउट गर्न सक्छ। रिल्याप्सको कुरा गर्नुपर्दाखेरि एक्सेस नै छ नेपाल जस्तो देशको सन्दर्भमा चाहिँ, किनभने रोजगारी छैन, फ्रस्ट्रेसन लेभल त्यही छ, युथहरूले पोलिटिक्स हेरे पनि त्यही फ्रस्ट्रेसन देख्छ, होइन? हरेक कुरामा फ्रस्ट्रेसन देख्छ। देशमा के काम गर्नु जानु पऱ्यो भने प्रब्लम त्यस्तै हुन्छ, करप्सन त्यस्तै छ, त्यही त हो नि यार है। अब यो सबै कुराहरू छ होइन, मान्छे सुधार हुन चाहिँ यो सबै कुराहरूको एउटा स्टेबिलिटी चाहिन्छ क्या।
तादात्म्यता मिल्नु पर्यो, सब मिल्नु पर्यो।
अनि ऊ आफैको नि स्टेबिलिटी मिल्नु पऱ्यो, त्यस्तो छ।
समाज सुधारका लागि हरेक एक सानो व्यक्ति किन नहोस्, ठुलो व्यक्ति किन नहोस्, मेन्टली एजाइल हुन जरुरी रह्यो।
हो, एकदम एकदम एकदम।
अनि बानी स्पिरिचुअली पनि बानी भन्ने कुराहरू त सानो नै त्यो खतरा रहेछ नि त,
स्पिरिचुअली पनि कनेक्ट हुनु पऱ्यो, कनेक्ट हुनु। बानी त खतरा चिज हो नि, बानी बिग्रियो भने त लाइफै बिग्रिन्छ नि, बानी सुध्रियो भने लाइफ सप्रिन्छ,
लाइफ बिग्रियो है, सप्रिन्छ होइन।
होइन त? सो त्यस्तो लाग्छ मलाई चाहिँ।
सही हो। अनि अब सियानको further you doing great,
Thank you so much.
we all blessed होइन। तपाईँसँग यसरी यहाँ कुरा हुन्छ, काम देख्न पाइन्छ, हामी खुसी छौँ। आगामी दिनहरूमा पनि हाम्रो ब्लेसिङ तपाईँसँग रहिरहनेछ, यहाँहरूसँग रहिरहनेछ।
एकदम एकदम एकदम
यो यसको त शुभकामना भन्दा पनि यो त पारिवारिक रूपको हाम्रो कुरा भयो।
एकदम। हो
अनि आज यसरी तपाईँसँग तपाईँका कुरा
हो
अरू जमातले, अरू हाम्रो श्रोताहरूले, दर्शकहरूले सुनोस् भन्ने म चाहन्थेँ क्या दाइ, because I feel कि सियानको
हो, एकदम एकदम।
स्थापना अनि त्यो तपाईँको सोचमा आइसकेपछि अब चाहिँ तपाईँले त्यति गरिसक्दा मलाई के लाग्छ भने you're not there alone, यो चाहिँ मेरो पनि हो भन्ने जस्तो फिल भयो मलाई होइन। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ अझै विस्तृत रूपमा उहाँहरूले सुन्न पाउनुपर्छ अनि यसको महसुस गर्न पाउनुपर्छ र तपाईँको विगतको जुन एउटा स्टोरी छ त्यसको प्रत्याभूति तपाईँसँग तपाईँको वरपर भएका हेटौँडामा जति पनि हाम्रो जनजीवन जनताहरू छन्, परिवारहरू बाँचिरहेछन्, अनि ओभरअल वर्ल्ड नै, ओभरअल कन्ट्री वर्ल्ड सबैलाई नै जोडेर लग्ने हो नि त ओभरअल लास्टमा त।
एकदम एकदम
अनि त्यो कुराहरूले चाहिँ मलाई भित्रबाट आफैलाई ट्रिगर गरेको कुरा हो, यो कुराहरू देखाइदिनुपर्छ भनेर चाहिँ लागेर चाहिँ अनि दाजुभाइको टक पनि होस्, ओभरअल त्यो होस् भनेर मलाई लागेको थियो।
एकदम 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 एकदम
सो हामीले यसलाई चाहिँ अब एउटा इन्फर्मल वेमा हेरिदिनु होला, सुनिदिनु होला। So life is all about your आफ्नो ओन स्ट्रगल हो। अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै अप्स एन्ड डाउन्सहरू देख्छौँ, भोग्छौँ। अनि हाम्रो अस्तित्व भनेको हामी हाम्रो लागि स्वयं, तपाईँले आफ्नो लागि स्वयं आवाज उठाउनु भनेको तपाईँको अस्तित्वका लागि तपाईँ बोल्नु हो। जब तपाईँ आफ्नो अस्तित्वका लागि बोल्नुहुन्छ तपाईँको आवाज सुनिँदैन, तपाईँको आवाज जब जब सुनिँदैन तपाईँसँग तपाईँ जस्तै अरू कोही मान्छे तपाईँको वरपर छ, उसले तपाईँको हात अवश्य नै समात्नेछ र हातेमालो गर्नेछ। त्यसको ज्वलन्त उदाहरण हाम्रो आदरणीय दाई सौजन दाई, सियानमा जति पनि सियानको कतिजना छन् दाई त यहाँबाट भएको 1900
1907 जना त्यहाँ ट्रिटमेन्ट लिएर गइसक्नु भएको छ भने कि।
अहिलेसम्म, अनि यो प्रक्रिया जारी छ। मोर देन 2000 पिपुल त्यहाँबाट आफ्नो एउटा सन्तुलन, राम्रो सन्तुलनमा घर जानु भएको छ। अनि we hope जति पनि व्यक्तिहरू आज सुधार केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको पछाडिको back story there is always a hard to tell people, make them understand के हुन्छ कस्तो हुन्छ, अनि अप्ठ्यारो छ बुझाउन। तर पनि तपाईँ आज सुधार केन्द्रमा हुनुहुन्छ, जान चाहनुहुन्छ, अनि तपाईँमा सुध्रिने त्यो भित्रबाट हुटुटी आइसक्यो। अनि यदि तपाईँलाई तपाईँको फ्यामिलीबाट पनि त्यो किसिमको सपोर्ट छैन अथवा तपाईँ एक्लै हुनुहुन्छ, कुनै स्ट्रिटमा हुनुहुन्छ अथवा नेपालको कुनै स्ट्रिटमा हुनुहुन्छ भने सियान रिहाब तपाईँको हेटौँडामा छ। अनि फर्दर डिटेल हामी नम्बरसहित त्यहाँ छोडिदिन्छौँ होला, अनि त्यो नम्बरमा चाहिँ तपाईँ फोन गर्नुहोला। यदि तपाईँमा त्यो भित्रबाट इच्छा छ म सुध्रिन्छु र हिजोको दिन मेरो जस्तो बितेको थियो अब त्यसलाई चाहिँ म सुध्रीकरण गर्दै समाजलाई म जस्तै अथवा तपाईँ जुन दौरबाट गुज्रिनु भएको छ त्योबाट उहाँहरूलाई पनि सहयोग तपाईँ पनि गर्न सक्नुहुन्छ। र कहिले पनि आफूलाई चाहिँ सानो नठान्नु होला। ह्याबिट्स are like त्यो एउटा सानो बच्चालाई पाले जस्तै पालिँदो रहेछ, अनि जति जति त्यो ठुलो हुँदै जान्छ त्यसको माया बढ्दै जान्छ।
एकदम।
त्यही भएर यी स्वाभाविक कुराहरूलाई पनि हामी तपाईँहरूको लागि यी स्वाभाविक कुरा तपाईँको जीवनमा हुन्छन्, भइरहेछन्, त्यसलाई हामी सम्मान गर्छौँ, रिस्पेक्ट गर्छौँ र हामी पहलबाजी पनि गर्छौँ। समाजमा फ्यामिली मेम्बर, अनि त्यसपछि तपाईँको सोसाइटी, कन्ट्री, गभर्मेन्ट अनि फार्मेसीसम्मको जुन हामीले कुरा गरेका छौँ, सब हामी एकजुट हुनुपर्छ। र यो जुन पछिल्लो यो मेन्टल हेल्थ इस्युजका कुरा, एडिक्सनको संसारबाट हामी जरुर बाहिर आउनुपर्छ भन्ने मलाई लाग्छ। सो आज तपाईँहरूले हाम्रो कुराहरू सुनिदिनु भयो अनि हेरिदिनु भयो, त्यसको लागि we would like to thank from our हृदयको कुनाबाट है, हृदय त एकदम खुसी छौँ। अनि सियानको तर्फबाट पनि we would like to, हामीले त्यो मेसेज नै गरे हो, तपाईँलाई यदि एक्लो फिल भएको छ, त्यो भएको छ भने we repeat this, आउनुहोला, अनि यहाँ चाहिँ तपाईँ सँगसँगै तपाईँको सोचलाई पनि हामी रेस्पेक्ट गर्नेछौँ।
रेस्पेक्ट।
We love and we respect those people who are in त्यो एडिक्सनको उसमा, किनभने त्यहाँबाट आउनको लागि मायाभन्दा ठुलो कुरो केही हुँदैन। त्यही भएर हिचकिचाउनु पर्ने कुरै छैन, लाज मान्नुपर्ने कुरै छैन, अनि फ्यामिली पनि सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। Everybody should love them, respect them with regards. उनीहरूको बानी हेबिट्सलाई हामी बिस्तारै सुधार्दै लाने हामी पनि सोच्छौँ त उहाँहरूले पनि सोच्दै हुनुहुन्छ। सो सियानको तर्फबाट once again really thank you. अनि दाई अन्तमा छोटो मिठो दर्शकहरूको लागि केही, and thank you so much. You have share your story.
एकदम एकदम एकदम।
Honesty, loyal भएर आफ्नो कुरा यदि कसैलाई सुन, हामीले यो एक्जाजुरेसन हामीले कुनै पढेर आए होइन, हामी यो गर्छौँ भनेर आए होइन, क्यामेरा राखेका हो, हामीले चाहिँ आफ्ना कुराहरू धेरै त्रुटि भए होलान् होइन। हामी जब जब बोल्छौँ तब तब मात्रै सिक्छौँ, त्यो पनि हो। अनि यो कुराहरू हामीले इनबिल्ट गर्दै गरे हो, धेरै कुराहरू त्रुटि हुनसक्छ, बोल्दै गर्दा मान्छे धेरै कुरा हुनसक्छ, त्यसको लागि पनि
त्रुटि भएको छ नि फर्गिभ गर्नुहोस् होइन।
एकदम माफी दिनु, फर्गिभ गर्नु नै giving a birth rebirth to someone होइन। सो we believe in यो भित्र जति पनि त्यस्ता त्रुटि भयो होला त्यसलाई तपाईँहरूले माफ गर्नुहुनेछ। ब्याक टु सजन दाई एन्ड सियानको तर्फबाट पनि, तपाईँको इन्डिभिजुअल तर्फबाट पनि अन्तिम नोटहरू त।
एकदम एकदम thank you so much नेथनलाई है। अब जाँदा जाँदै मेरो चाहिँ ठ्याक्क याद आयो मलाई होइन, एउटा बहिनीले भन्नुभएको थियो होइन, त्यही कुरा रिपिट गर्छु होइन। त्यो म बिग्रँदाखेरि जुन समाजले ताली बजाउनु भयो, के म सुधार हुँदाखेरि त्यही समाजले मेरो लागि ताली बजाउँछ त भनेर भन्नुभएको थियो कि होइन।
ताली, सबै ताली बजाउँ, ताली ताली।
अनि त्यो कस्तो हिट भयो कि मलाई त्यो कुराले है, त्यो कुरा हो।
Yes sir, yes sir, yes sir.
त्यस कारणले हिजो बिग्रिँदाखेरि गिजाउनको लागि जो तपाईँ हामीले ताली बजाउँथ्यौँ, कुनै मान्छे अब राम्रो भएर सुधार भएर आएछ भने उनीहरूलाई एकचोटि इन्सपायर हुने गरेर ताली बजाउनुहोस्, त्यसले काम गर्छ। अनि एट the end अब जसको कोही छैन त्यसको चाहिँ सियान छ। धन्यवाद।
अनि सँगै say no to drug.
Say no to drugs.
Thank you, peace out. Thank you, thank you so much for your word.
एकदम एकदम तिमीलाई धेरै धेरै धन्यवाद है।
यस्तो कुराहरू।